ल, आजको डिस्कसन सुरु गरौँ। कर्पोरेट फाइनान्सको chapter number 3 term loan and lease फाइनान्सिङवाला chapter सुरु गर्छौँ। इन टोटल यो च्याप्टरबाट 12 मार्क्सको क्वेसन आउनेवाला छ। 10 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको एडिसनल थ्योरिटिकल क्वेसन गरेर यो च्याप्टरले 12 मार्क्स कभर गरिरहेको हुन्छ है। र टर्म लोन एन्ड लिज फाइनान्सिङसँग रिलेटेड जति पनि न्युमेरिकल क्वेसन छ त्यसलाई सल्भ गर्नको लागि केही कन्सेप्चुअल पार्ट क्लियर भएको हुनुपर्छ, त्यो सँगसँगै केही प्रोसिडियर बुझेको हुनुपर्छ, केही प्रोसेस फलो गर्नुपर्ने हुन्छ। Then न्युमेरिकलमा कहीँ कतै केही पनि प्रब्लम हुनेवाला छैन र त्यसको लागि अगाडिको पार्टदेखि ध्यान दिएर सुन्नु पर्यो। यहाँ जे जे नोट्स प्रिपेयर भइरहेको हुन्छ त्यो नोट्स त्यहाँ पनि प्रिपेयर्ड हुनु पर्यो। त्यति काम गरियो भने न्युमेरिकलमा केही प्रब्लम हुँदैन है। र आजको मेन डिस्कसन भनेको टर्म लोनको बारेमा डिस्कस गर्छौँ। Then यसमा क्यालकुलेसन गर्नुपर्ने इन्स्टलमेन्ट कसरी क्यालकुलेसन गर्ने हो त्यसको बारेमा डिस्कस गर्ने हो। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्ने छ, त्यो कसरी प्रिपेयर गर्ने भनेर डिस्कस गर्छौँ। एन्ड then बल्ल हामी लिज फाइनान्सिङतिर लाग्छौँ। र फर्स्टमा what is term loan भनेर बुझ्नुपर्छ। त्योभन्दा अगाडि मैले सिम्पल लोन के हो भनेर बुझाएँ, then term लोनतिर जान्छु। यहाँनिर सपोज कुनै एउटा लेन्डर र बरोवरको बिचमा लोन एग्रिमेन्ट भइरहेको छ र लोन ट्रान्जेक्सन भइरहेको छ। त्यो लोन ट्रान्जेक्सन हुँदाखेरि अरू लोन एग्रिमेन्ट हुँदाखेरि 4 वर्षको लागि लोन एग्रिमेन्ट भयो। मैले यहाँनिर टाइमलाइन ड्र गरेँ 1 2 3 4। यसको मतलब लेन्डर र बरोवरको बिचमा 4 इयरको लागि लोन एग्रिमेन्ट भइरहेको हो। र त्यहाँनिर बरोवरले लेन्डरलाई 10% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ है भनेर इन्ट्रेस्ट रेट फिक्स भएको छ र यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एनुअली पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। वर्षको एकचोटि पेमेन्ट गर्दै जाने हो, वर्षै पछि इन्ट्रेस्ट 10% पेमेन्ट गर्नुपर्छ। र मैले त्यहाँनिर जिरो पिरियडको तल 1 लाख रुपिज भनेर लेखिदिएँ, that is loan amount. आज बरोवरले 1 लाख रुपिज लोन लिएर गएको छ और आज लेन्डरले as a loan 1 lakh rupees बरोवरलाई provide गरेको छ भन्न खोजेको हो है। अब यसमा बरोवरले वर्षै पछि 10% इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छ क्या। 4 वर्षसम्मको लागि एग्रिमेन्ट भएको छ भने 4 वर्षसम्म बरोवरले एक वर्षको अन्तिममा गएर इन्ट्रेस्ट पेमेन्ट गर्छ 1 लाखको 10%, 2 वर्षको अन्तिममा 1 लाखको 10%, अगेन 3 इयर्समा पनि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो र फोर्थ इयरमा गएर पनि 1 लाखको 10% रिपेड गरिरहेको हुन्छ एज एन इन्ट्रेस्ट। र फोर्थ इयरपछि उनीहरू दुईटा बिचको एग्रिमेन्ट इन्ड हुन्छ र एग्रिमेन्ट इन्ड हुने बेलामा जुन बरोवरले जिरो पिरियडमा 1 लाख रुपिज लोन लिएर गएको थियो त्यो 1 लाख रुपिज जस्ताको त्यस्तै रिपेड गर्नुपर्ने हुन्छ है, लेन्डरलाई फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यहाँबाट उनीहरू दुईटाको सेटलमेन्ट इन्ड हुन्छ। यसरी इन्ट्रेस्ट चाहिँ पेरियोडिकली रिपेड गर्दै जाने र लास्टमा गएर अर एग्रिमेन्ट पिरियड सकिसकेपछि मात्रै प्रिन्सिपल रिपेड गर्ने भनेर जुन लोन एग्रिमेन्ट भइरहेको हुन्छ अरू लोनको ट्रान्जेक्सन हुन्छ त्यस्तो लोनलाई चाहिँ हामी सिम्पल लोन भनेर भन्ने। त्यसो भए टर्म लोन के हो त भनेर बुझ्नुपर्ने हुन्छ। यहाँनिर टर्म लोन बुझ्नको लागि फेरि मैले अर्को टाइमलाइन ड्र गरेँ, टाइमलाइन ड्र गरिराख्ने है। यहाँनिर माथिको जस्तै लेन्डर र बरोवरको बिचमा लोन एग्रिमेन्ट हुँदाखेरि सपोज 4 इयर्सको लागि लोन एग्रिमेन्ट भइरहेको छ अर 4 इयर्सको लागि त्यहाँ ट्रान्जेक्सन भइरहेको छ, 0 1 2 3 4 भनेर यो टाइमलाइन चाहिँ बनाउँदै गर्ने है। अब सेम इन्ट्रेस्ट रेट पनि 10%को 10% छ र यो इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि एनुअली पेमेन्ट गर्ने है र वर्षै पछि पेमेन्ट गर्दै जाने है भनेर भनेको छ। मैले एनुअल भनेर लेखिदिएँ अर एनुअली भनेर लेखे पनि हुन्छ। र लोन अमाउन्ट पनि सेम हो क्या, जिरो पिरियडको तल 1 लाख रुपिज भनेर लेखिराख, त्यो भनेको लोन अमाउन्ट भन्न खोजेको। आज बरोवरले 1 लाख रुपिजको लोन लिएर गएको छ, लेन्डरले 1 लाख रुपिजको लोन प्रोभाइड गरेको छ। अब बरोवरले आज लोन लिएर गएको छ भने उसले वर्षै पछि इन्ट्रेस्ट त पेमेन्ट गर्नुपर्छ, त्यहाँनिर 10% पेमेन्ट गर्ने भनेर भनेको छ। बट यो केसमा चाहिँ बरोवरले इन्ट्रेस्ट वर्षै पछि त रिपेड गर्नुपर्छ पर्छ, त्यो सँगसँगै जुन 1 लाख रुपिज प्रिन्सिपल हो यो प्रिन्सिपलको केही पार्ट अर केही पोर्सन चाहिँ 1 इयरमा गएर पनि रिपेड गर्नुपर्छ है अर वर्षै पछि इन्ट्रेस्ट सँगसँगै रिपेड गर्दै जानुपर्छ है भनेको छ भने त्यस्तो लोनलाई चाहिँ हामी टर्म लोन भनेर भन्छौँ। अब एक वर्षको अन्तिममा गएर इन्ट्रेस्ट त पेमेन्ट गर्नुपर्छ पर्छ, त्यो सँगसँगै 1 लाख रुपिज मध्येको केही पार्ट एज अ प्रिन्सिपल पनि रिपेड गर्नुपर्छ। अनि फेरि 2 वर्षको अन्तिममा पनि इन्ट्रेस्ट त पेमेन्ट गर्नु पर्यो, त्यो सँगसँगै प्रिन्सिपल रिपेड गर्नुपर्छ। 3 वर्षमा पनि इन्ट्रेस्ट त पेमेन्ट गर्नु पर्यो, प्रिन्सिपल पनि, र फोर्थ इयरमा पनि इन्ट्रेस्ट सँगसँगै प्रिन्सिपल पनि रिपेड गर्नुपर्ने हुन्छ। यसरी।
पेरियोडिकली इन्ट्रेस्ट सँगसँगै प्रिन्सिपल पनि रिपेड गर्दै जानुपर्छ। एउटा कुनै फिक्स्ड इन्टरभल अफ टाइममा इन्ट्रेस्ट सँगसँगै प्रिन्सिपल पनि रिपेड गर्दै जानुपर्छ है भनेर जुन लोन एग्रिमेन्ट भएको छ त्यस्तो लोनलाई चाहिँ हामी टर्म लोन भनेर भन्छौँ अर अमोर्टाइज्ड लोन भनेर भन्छौँ। बुझ्ने है, त्यहाँनिर फिक्स्ड इन्टरभल हुन्छ, एक एक वर्षको ग्यापमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, सिक्स सिक्स मन्थको ग्यापमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, थ्री थ्री मन्थको इन्टरभलमा पेमेन्ट गर्छु भनेको हुनसक्छ। फिक्स्ड इन्टरभल अफ टाइममा इन्ट्रेस्ट र प्रिन्सिपल सँगसँगै रिपेड गर्दै जानेवाला लोनलाई चाहिँ हामी टर्म लोन भनेर भन्छौँ। र अहिले भर्खरै जुन टाइमलाइन ड्र गरेको छ त्यो टाइमलाइनमा हेर त, 1 इयरको माथि मैले इन्ट्रेस्ट भनेर लेखेको, that is I भनेर लेखिदिएको छु, र 1 इयरको तल पी भनेर लेखेको छ, त्यो भनेको प्रिन्सिपल भनेर लेखिरहेको। It means interest र प्रिन्सिपल सँगसँगै बुझाउनुपर्छ। यसरी इन्ट्रेस्ट र प्रिन्सिपल जुन टोटल अमाउन्ट बरोवरले लेन्डरलाई रिपेड गरिरहेको छ त्यसलाई चाहिँ हामी इन्स्टलमेन्ट भनेर भन्छौँ है। इन्स्टलमेन्ट भन्नुको मतलब त्यो इक्वल इन्टरभल अफ टाइममा जुन इक्वल पेमेन्ट बुझाउँदै जानुपर्छ, जहाँ चाहिँ इन्ट्रेस्ट पनि इन्क्लुड भएको छ, प्रिन्सिपल पनि इन्क्लुड भएको छ, त्यो अमाउन्टलाई चाहिँ हामी इन्स्टलमेन्ट भनेर भन्ने हो। त्यसो भए यो इन्स्टलमेन्ट पेमेन्ट गर्नको लागि कि त इन्डिङमा इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ है भनेको हुनसक्छ, कि भने बिगिनिङमा इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ भनेको हुनसक्छ। यहाँनिर एकापट्टि इन्डिङ भनेर लेखिराख्ने, अर्कोपट्टि साइडमा बिगिनिङ भनेर लेखिराख्ने है। क्वेसनले भन्छ नै वर्षको अन्तिममा गएर रिपेड गर्छ इन्स्टलमेन्ट रिपेड गर्दाखेरि भनेर, कि भने बिगिनिङ भनिरहेको हुन्छ, अरू बिगिनिङ नभनिकन कुनै केसमा चाहिँ एडभान्समा इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ भनेको हुनसक्छ। एडभान्समा पेमेन्ट गर्नुपर्छ भनेको छ भने पनि that is बिगिनिङवाला केस हो है भनेर बुझिराख्ने। र क्वेसन साइलेन्ट छ, क्वेसनले जस्ट ओन्ली इन्स्टलमेन्टको मात्र कुरा गरेको छ, कहिले गएर रिपेड गर्ने भनेर केही पनि भनेको छैन भने त्यो पनि इन्डिङ नै हुन्छ भनेर बुझिराख्ने। यसको मतलब हुन्छ, हेर न, बरोवर र लेन्डरको बिचमा सेम केस 4 वर्षको लागि लोन एग्रिमेन्ट भइरहेको हो भने यो जिरो पिरियडमा बरोवरले लोन लिएर आउँछ अनि 1 वर्षमा गएर इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ, फेरि 2 वर्षमा इन्स्टलमेन्ट पेमेन्ट गर्छ अनि फेरि उसले 3 वर्षमा गएर इन्स्टलमेन्ट पेमेन्ट गर्छ एन्ड फाइनली फेरि 4 वर्षको अन्तिममा गएर इन्स्टलमेन्ट पेमेन्ट गर्छ र उनीहरू दुईटा बिचको जुन लोन सेटलमेन्ट छ त्यो चाहिँ इन्ड हुन्छ। बट बिगिनिङवाला केस भनेको छ भने सुरुवातमै जुन इन्स्टलमेन्ट रिपेड गर्नुपर्ने हो त्यो इन्स्टलमेन्ट रिपेड गरिहाल्नुपर्छ क्या। यो जिरो पिरियडमा लोन एग्रिमेन्ट भएको छ भने जिरो पिरियडमा इन्स्टलमेन्ट बुझाउनुपर्छ अनि बल्ल फेरि 1 इयरमा गएर अनि फेरि 2 इयरमा गएर रिपेड गर्नुपर्छ इन्स्टलमेन्ट, अनि 3 इयर्समा गएर रिपेड गर्ने, फोर्थ इयरमा चाहिँ फेरि यहाँ केही पनि रिपेड गर्नु पर्दैन। उनीहरूको लोन सेटलमेन्ट 3 इयर्समै भइसकेको हुन्छ। 3 इयर्समै सबै काम इन्ट्रेस्ट पेमेन्ट गर्ने, प्रिन्सिपल रिपेड गर्ने सबै काम इन्ड भइसकेको हुन्छ। यसरी जिरो पिरियडबाट सुरु भएको छ भने त्यस्तोलाई हामी बिगिनिङ भन्ने हो। इन्डिङबाट सुरु भइरहेको छ भन्नुको मतलब चाहिँ आजको 1 वर्षबाट रिपेमेन्ट सुरु भएको छ भने त्यस्तोलाई चाहिँ हामी एन्डिङ भनेर भन्छौँ। र एन्डिङ छ भने त्यति बेला इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि छुट्टै फर्मुला युज गर्नुपर्छ। बिगिनिङ छ भने त्यति बेला इन्स्टलमेन्ट क्यालकुलेसन गर्न छुट्टै फर्मुला युज गरेको हुनुपर्छ। That's why यहाँनिर बिगिनिङ हो कि एन्डिङ हो भनेर क्वेसन अनुसार तिमीले छुट्याउन चाहिँ पर्छ। क्वेसनले भन्छ नै एन्डिङ, अरू क्वेसन साइलेन्ट छ that is एन्डिङवाला केस हो। बिगिनिङ अरू क्वेसनले एडभान्स भन्दैछ भने that is बिगिनिङवाला केस हो, अरू जिरो पिरियडबाट इन्स्टलमेन्ट रिपेड गर्नुपर्छ। र मैले यहाँ फर्मुला लेख्न सुरु गरेँ। इन्स्टलमेन्ट is equal to हाम्रो फर्मुला हुन्छ loan amount divided by PVIFA KDN भनेर लेख्ने। केडी भन्नुको मतलब कस्ट अफ डेप्ट भन्न खोजेको अर इन्ट्रेस्ट रेट भन्न खोजेको, अनि यानको यान भनेर लेखिराख्ने। यान भनेको लोन पिरियड भन्न खोजेको अर एग्रिमेन्ट पिरियड भन्न खोजेको। र फेरि राइट ह्यान्ड साइडमा पनि सेम केस लेखिराख, इन्स्टलमेन्ट is equal to भनेर है। अब यो बिगिनिङवाला केस हो र बिगिनिङवाला केसमा इन्स्टलमेन्ट कहीँ कतै क्यालकुलेट गर्नुपर्ने छ भने न्युमेरेटरमा लोन अमाउन्टको लोन अमाउन्ट भनेर लेखिराख्ने माथि, अनि डिभाइडेड बाई 1 प्लस PVIFA अनि KDN minus 1 भनेर गर्नुपर्छ। ल यहाँनिर थोरै फर्मुलामा चेन्ज गर्नुपर्छ, 1 प्लस PVIFA KD अनि फेरि यान भनेर जुन हुन्छ त्यो यानलाई चाहिँ यान माइनस 1 भनेर गर्ने, योबाट इन्स्टलमेन्ट भनेर क्यालकुलेसन हुन्छ। If बिगिनिङवाला केस भनेको छ भने यसरी क्यालकुलेसन गर्नुपर्छ। अब माथि जुन हामीले एक्जाम्पल लिएको छौँ अरू जुन केस लिएको छौँ त्यो अनुसार यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गरौँ। लोन अमाउन्ट भनेको हामीले हाम्रो एक्जाम्पलमा 1 लाख रुपिज भनेर लिएको हो के। त्यसो भए यहाँनिर लोन अमाउन्टको ठाउँमा 1 लाख रुपिज भनेर गर अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख्ने हो। केडी भनेको मतलब कस्ट अफ डेप्ट भनेर क्वेसनले दिन्छ अर इन्ट्रेस्ट रेट भनेर क्वेसनले भनिरहेको हुन्छ। हामीले 10% इन्ट्रेस्ट रेट है भनेर सपोज गरेको थियो। त्यसो भए केडीको ठाउँमा 10% एन्ड यानको ठाउँमा लोन पिरियड हो क्या, 4 वर्षको लागि एग्रिमेन्ट भइरहेको भने त्यहाँनिर 4 भनेर लेख्ने। मैले यहाँ 1 लाखको 1 लाख जस्ताको त्यस्तै लेखिदिएँ। अब पिभिआइएफए टेबल पल्टाउनु पर्यो, यसमा लगेर पिभिआइएफए भ्यालु चाहिँ पोस्ट गरेको हुनु पर्यो। त्यो भनेको 10% 4 इयर्समा भ्यालु कति छ हेरौँ है। पिभिआइएफए टेबल पल्टाउने 3.1699 भनेर छ, यसलाई लगेर पोस्ट गर्ने र 1 लाख डिभाइडेड बाई 3.1699 गरिसकेपछि योबाट इन्स्टलमेन्ट कति रिपेड गर्नुपर्ने हो भनेर क्यालकुलेसन हुन्छ। ल गर त 1 लाख डिभाइडेड बाई 3.1699 गर्दाखेरि 31,547 भनेर आउने रहेछ। मैले राउन्ड अफ गरेर सिधै लेखिदिएँ, 31,547 भनेर लेखिदियो। ल यति गरिसकेपछि इन्स्टलमेन्ट क्यालकुलेसन हुन्छ। र एन्डिङवाला केस छ भने त्यसमा पनि भ्यालु लगेर पोस्ट गर्न सुरु गर। लोन अमाउन्ट भनेको 1 लाख रुपिज, 1 लाख रुपिजको लोन एग्रिमेन्ट भइरहेको थियो, ट्रान्जेक्सन भइरहेको थियो बरोवर र लेन्डरको बिचमा, अनि डिभाइडेड बाई 1 प्लस पिभिआइएफए को पिभिआइएफए भनेर लेख्ने हो। केडीको ठाउँमा हेर त त्यहाँनिर 10% भनेर छ, एन माइनस 1 भनेको 4 इयर्सको लागि लोन एग्रिमेन्ट भएको त्यो 4 माइनस 1 भनेर गर्नु पर्यो। अब फेरि मैले एक स्टेप बढाइदिएँ, 1 लाखको यहाँनिर 1 लाख भनेर लेखिराख अनि डिभाइडेड बाई 1को 1 भनेर लेखिराख्ने हो। पिभिआइएफए 10% 3 इयर्समा हेर्नुपर्छ, because 4 minus 1 गर्दा त त्यहाँनिर 3 इयर्स हुन्छ नि त है। 10% 3 इयर्समा भ्यालु हेर, that is 2.4869 भनेर छ, 2.4869 भनेर गर्ने। ल योबाट तलको पार्ट अरू डिनोमिनेटरको पार्ट 3.4869 भनेर क्यालकुलेसन हुन्छ, त्यसले 1 लाखलाई डिभाइड गरिदिने। गर त 1 लाख अनि डिभाइडेड बाई 3.4869 भनेर गर। यो गर्दाखेरि यहाँबाट 28,679 भनेर क्यालकुलेसन हुन्छ। It is your installment 28,679 भनेर आउने रहेछ। ल यति गर्ने है, मैले राउन्ड अफ गरेर लेखिदिएको, अरू केही पनि होइन। यहाँसम्म इन्स्टलमेन्ट प्रिपेयर गर्न आयो भने अरू इन्स्टलमेन्ट क्यालकुलेसन गर्न आयो भने अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नतिर जानुपर्छ। र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दा पनि त्यहाँनिर बिगिनिङ भनेको छ भने छुट्टै केस र इन्डिङ भनेको छ भने छुट्टै केस गर्नुपर्ने हुन्छ। थोरै पार्टमा चेन्ज गर्नुपर्छ, एकैछिन ध्यान दिएर सुनिराखौँ है, अरू ध्यान दिएर यो प्रिपेयर गर्नतिर लागौँ। अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख, फर इन्डिङ भनेर लेख्ने, मैले माथि नै लेखिदिएँ इन्डिङ भनेको छ भने है। एन्डिङमा गएर इन्स्टलमेन्ट रिपेड गर्नुपर्ने हो भने त्यति बेला कसरी हामीले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ। फर्स्ट कोलुममा इयर भनेर लगेर पोस्ट गर्ने हो, यो कोलुम चाहिँ सम्झिदिनुपर्छ है के के लगेर पोस्ट गर्ने भनेर। अनि अर्कोमा बिगिनिङ अमाउन्ट भनेर लगेर पोस्ट गर्ने हो, अर्को कोलुममा यहाँ बिगिनिङ अमाउन्ट भनेर लेखिराख र नेक्स्ट वान भनेको इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ, भर्खरै क्यालकुलेसन गरेको इन्स्टलमेन्ट र अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि सोधेको छ भने यो इन्स्टलमेन्ट चाहिँ हामीले माथिको फर्मुला युज गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। एन्ड then instalment पछि इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने हो, इन्ट्रेस्ट भनेर लग है पोस्ट गरिहाल। अनि फेरि अर्को कोलुममा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लगेर पोस्ट गर्नुपर्छ, रिपेमेन्ट अफ प्रिन्सिपल भनेर लेख्नु र फाइनल वान भनेको एन्डिङ ब्यालेन्स भनेर हुन्छ। ल यहाँनिर मैले एन्डिङ भनेर लेखिदिएँ। यति अट्ने गरेर तिमीले कोलुम चाहिँ प्रिपेयर गरेको हुनु पर्यो है। अब यहाँनिर इयर एन्डिङ भनेको छ भने तिमीले इन्स्टलमेन्ट सुरुवात गर्दाखेरि 1 इयरबाट सुरु गर्ने हो क्या, because 1 इयरबाट इन्स्टलमेन्ट पेमेन्ट गर्न सुरु गरेका छौ नि त। त्यही भएर अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्दा पनि यहाँनिर एन्डिङ भनेको छ भने इयर सुरु गर्दाखेरि 1 अनि 2 3 4 भनेर लगेर पोस्ट गर्नु पर्यो। 4 वर्षसम्मको लागि एग्रिमेन्ट भएको थियो, त्यही भएर 1 2 3 4 भनेर लगेर पोस्ट गर्ने हो। अब मैले यो बिगिनिङ अमाउन्टलाई ए भनेर लेखिदिएँ है, यो कोलुमलाई जुन छ बिगिनिङ अमाउन्टवाला कोलुमलाई ए लेखिदिएँ, इन्स्टलमेन्टवाला कोलुमलाई बी भनेर लेखिदिएँ, अनि इन्ट्रेस्टवाला कोलुमलाई सी भनेर लेखिदिएँ, अर्को रिपेमेन्ट भनेर जुन छ त्यसलाई डी र फाइनल वान एन्डिङ भनेर छ यसलाई ई भनेर लेखिदिएँ। अब यो बुझ्नुपर्छ, यति एउटा काम बुझियो भने इजिली क्यालकुलेसन गर्न सक्छौ क्या।
यो बिगिनिङ अमाउन्टमा केही पनि गर्नु पर्दैन। बिगिनिङ अमाउन्ट भन्नुको मतलब सुरुवातमा लोन एग्रिमेन्ट कति भएको छ, 1 लाख रुपिसको लोन एग्रिमेन्ट भएको छ भने 1 लाख भनेर लगेर पोस्ट गर्ने ए वाला कोलुममा अर बिगिनिङ वाला कोलुममा। इन्स्टलमेन्ट अघि भर्खरै क्यालकुलेसन गरेको, यसमा पनि केही प्रब्लम भएन। 31,547 भनेर क्यालकुलेसन गरेको छौँ, यसलाई लगेर पोस्ट गर्ने हो। अब इन्ट्रेस्ट क्यालकुलेसन गर्दाखेरि यहाँनिर ए मल्टिप्लाई I भनेर लेखिराख। ए मल्टिप्लाई I भन्नुको मतलब ए भन्ने कोलुममा कति अमाउन्ट छ क्या, त्यसको 10% र त्यसको I percentage calculation गर्ने हो है। अहिले हाम्रो केस अनुसार ए नम्बरको कोलुममा 1 लाख रुपिस भनेर छ अनि इन्ट्रेस्ट रेट I भनेको 10% थियो, मल्टिप्लाई 0.10 भनेर गर्ने। यो गर्दाखेरि 10,000 भनेर क्यालकुलेसन हुन्छ। ध्यान दिनु पर्यो है, त्यहाँनिर ए मल्टिप्लाई I गरेको हो। एमा हेर न 1 लाख रुपिस भनेर छ, मैले यहाँ तल टेबलको लास्टमा गरिदिएँ। ए भन्ने कोलुममा 1 लाख रुपिस छ अनि मल्टिप्लाई I थियो, आई भनेको 10% हो क्या, that is 0.10 गर्ने। यो गर्दाखेरि यहाँबाट 10,000 भनेर क्यालकुलेसन हुन्छ। ल यति गरिसकेपछि त्यो इन्ट्रेस्टलाई लगेर कोलुममा पोस्ट गर्ने हो है। यो सो गरिराख्नु पर्दैन, सिधै लगेर पोस्ट गर्दा भइहाल्छ। अनि अर्कोमा रिपेमेन्ट अफ प्रिन्सिपल भनेर छ। अब प्रिन्सिपल चाहिँ कति रिपेड गरिरहेको छ त, 1 लाख रुपिस मध्येमा उसले कति रिपेड गरेर सक्यो भन्न खोजेको हो क्या। अब 1 लाख रुपिस लोन लिएको, इन्स्टलमेन्ट तिमीले बुझायौ 31,547, त्यो इन्स्टलमेन्टमा 10,000 इन्ट्रेस्ट इन्क्लुड भइरहेको छ। मैले माथि नै फर्मुला लेखाइदिएको छु, त्यो इन्स्टलमेन्ट भनेको इन्ट्रेस्ट प्लस प्रिन्सिपल हो है भनेर। त्यसो भए 31,547बाट 10,000लाई माइनस गरिदिने, त्योबाट रिपेमेन्ट भनेर क्यालकुलेसन हुन्छ। यसको मतलब बी माइनस सी भनेर गर्ने हो है। इन्स्टलमेन्टबाट इन्ट्रेस्टलाई माइनस गरिसकेपछि त्योबाट रिपेमेन्ट कति हो भनेर क्यालकुलेसन हुन्छ। यो केसमा 31,547 माइनस 10,000 भनेर गर्ने हो, that is 21,547 भनेर क्यालकुलेसन हुन्छ। ल रिपेमेन्ट क्यालकुलेसन भयो। र इन्डिङ भनेको चाहिँ अझै कति प्रिन्सिपल पेमेन्ट गर्ने बाँकी छ त्यसलाई चाहिँ हामी इन्डिङ ब्यालेन्स भनेर भन्छौँ। 1 लाख रुपिस लोन लिएको, 1 लाख रुपिस रिपेड गर्नुपर्ने हो। त्यसो भए 1 लाख मध्येको 21,547 रिपेड गर्यो भने अझै कति तिर्नको लागि बाँकी छ त्यसलाई चाहिँ हामी इन्डिङ ब्यालेन्स भनेर भन्छौँ। यसको मतलब ई नम्बरको कोलुम जुन छ त्यो ईमा लगेर पोस्ट गर्ने भनेको ए माइनस डी भनेर गर्ने हो है। ए नम्बर ए भन्ने कोलुममा जति अमाउन्ट छ अनि माइनस डी वाला कोलुम भनेर गरिदिने। ल त्योबाट हाम्रो इन्डिङ ब्यालेन्स क्यालकुलेसन हुन्छ। त्यो गर्दाखेरि 1 लाख माइनस 21,547 भनेर गर, that is 78,453 भनेर आउने रहेछ। ल यो अमाउन्टलाई लगेर इन्डिङमा पोस्ट गर्ने। अब एउटा वर्षको इन्डिङ ब्यालेन्स भनेको अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स हुन्छ। त्यसो भए त्यो फर्स्ट इयरको इन्डिङ ब्यालेन्स 78,453 भनेर छ, यो बिगिनिङ ब्यालेन्स भनेर अर्को वर्षमा लगेर पोस्ट गर्नुपर्छ। इन्स्टलमेन्ट कहिले पनि चेन्ज हुँदैन, यो वर्षै पछि तिर्नुपर्ने इन्ट्रेस्ट जस्ताको त्यस्तै हो, 31,547 जस्ताको त्यस्तै। अब फेरि इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो, मैले टेबलभन्दा तल लेखिँदैछु, ध्यान दिने है। 78,453 भनेर छ, त्यसको 10% क्यालकुलेट गर्ने हो क्या है। ए नम्बरमा अर ए भन्ने कोलुममा जति अमाउन्ट छ त्यसको आईलाई मल्टिप्लाई गरिदिने, क्यालकुलेसन हुन्छ। त्यो गर्दाखेरि 7845 भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गर 7845 भनेर। ल यसलाई सकेसम्म राउन्ड अफ गरेर लेखिदिने, ओके, डेसिमललाई इग्नोर गरे पनि हुन्छ। अनि रिपेमेन्ट भनेको बी माइनस सी हो क्या, इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट भनेर गर्ने हो, that is 31,547 अनि माइनस हेर त 7845 भनेर गरिदियो। यो गर्दाखेरि यहाँबाट कति आउनेवाला छ, 23,702 भनेर आउँछ। लेखिहाल 23,702 भनेर गर्ने। अनि फेरि इन्डिङ ब्यालेन्स भनेको अझै कति लोन रिपेड गर्न बाँकी छ, that is your ending balance. त्यसो भए 78,453 तिर्न बाँकी थियो है। 78,453 तिर्न बाँकी अमाउन्ट मध्ये उसले कति तिर्यो यसपालि, 23,702 तिरेको। त्यो भनेको ए माइनस डी गर्ने है, 54,751 भनेर आउने रहेछ। ल लेख 54,751 भनेर आयो। र फेरि यो इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ, 54,751 भनेर लेख्ने। इन्स्टलमेन्ट जस्ताको त्यस्तै, यसमा इन्स्टलमेन्ट चेन्ज गर्न पाइँदैन। 31,400।
47 भनेर छ। अनि फेरि अब इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो, that is 54,751 को 10% क्यालकुलेसन गर, that is 5475 भनेर क्यालकुलेसन हुन्छ, लेखिदिने। ओके, र फेरि रिपेमेन्ट, रिपेमेन्ट भनेको इन्स्टलमेन्ट माइनस इन्ट्रेस्ट हो क्या, त्यो भनेको बी माइनस सी भनेर गर्ने हो। 31,000 अनि 547 माइनस 5475 भनेर गरिदेऊ, that is 26,072 भनेर आउने रहेछ। ल लगेर पोस्ट गरौँ 26,072 भनेर। अनि फेरि इन्डिङ ब्यालेन्स क्यालकुलेसन गर्नु पर्यो, अझै कति तिर्न बाँकी छ, that is your ending balance 54,751 repaid गर्नुपर्ने, त्यो मध्येको 26,072 यसपालि रिपेड गर्यो भने 28,679 पेमेन्ट गर्न बाँकी छ। और एमा भएको नम्बर माइनस डीमा भएको नम्बर गर्ने हो क्या है, त्यो गर्दाखेरि 28,679 भनेर क्यालकुलेसन हुन्छ। अब फेरि अर्को वर्षको लागि बिगिनिङ अमाउन्ट भनेको 28,679 भनेर हुन्छ, लगेर पोस्ट गर। इन्स्टलमेन्ट जस्ताको त्यस्तै 31,547 भनेर लगेर पोस्ट गर्ने हो। र फेरि इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको A multiply I, that is 28,679 multiply 0.10, यो गर्दाखेरि 2867.9 आएको छ। यसलाई मैले राउन्ड अफ गरेर 2868 भनेर बनाइदिएँ है, 2868 भनेर लेखिराख्ने। ल यो भयो इन्ट्रेस्ट। र लास्टमा गएर जुन यो इन्डिङ ब्यालेन्स छ त्यो इन्डिङ ब्यालेन्स चाहिँ जिरो भनेर हुनुपर्छ क्या। अब त्यसको लागि रिपेमेन्ट कति गरेको हुनुपर्छ भनेर लेख्नुपर्छ यहाँनिर 28679 चाहिँ रिपेड गरेको हुनुपर्छ भनेर बुझ्ने। भनेको ए माइनस डी गरेर यहाँ इन्डिङमा लगेर पोस्ट गर्नुपर्ने हो नि त। इन्डिङको ब्यालेन्स चाहिँ अरू 4 वर्षको अन्तिममा गएर जुन ब्यालेन्स हुनुपर्ने हो त्यो ब्यालेन्स चाहिँ यहाँ जिरो हुनुपर्छ। त्यसो भए मैले यहाँ जिरो बनाउनको लागि चाहिँ कति लगेर पेमेन्ट गर्नुपर्ने रहेछ, उसले 28679 लगेर पेमेन्ट गर्नुपर्छ। मैले यहाँ लेखिदिएँ 28679 भनेर पोस्ट गरिदिएँ। ल यति गर्ने, यति गरिसकेपछि यहाँबाट अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। भनेको मतलब यो लास्टको केस चाहिँ बुझिराख्ने। ल इन्डमा गएर अरू 4 वर्षको अन्तिममा गएर ब्यालेन्स जिरो बाँकी हुनुपर्छ क्या, इन्डिङ ब्यालेन्स जिरो हुनुपर्छ। Because 4 वर्षपछि त लोन सेटलमेन्ट सकिसक्यो त, तिर्नुपर्नेले तिरिसक्यो, पाउनुपर्नेले पाइसक्यो। त्यसो भए 4 वर्षको अन्तिममा गएर चाहिँ त्यहाँ जिरो ब्यालेन्स भनेर हुनुपर्थ्यो। त्यो जिरो ब्यालेन्स हुनको लागि ए माइनस डी भनेर गर्ने हो नि त। त्यसो भए ईमा 28,679 भनेर छ भने यो डी नम्बरको कोलुममा पनि 28,679 भनेर हुनुपर्छ। त्यही भएर मैले त्यहाँनिर पहिला इन्डिङ ब्यालेन्समा ड्यास गरेर अनि डी भन्ने कोलुममा चाहिँ 28,679 भनेर गरिदिएँ। ल यति गरिसकेपछि इन्डिङवाला केसको लागि अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ। कन्सेप्ट यही हो, गर्नुपर्ने प्रोसेसिङ यही हो, बट बिगिनिङको लागि सानो पार्ट यहाँनिर चेन्ज गरेको हुनुपर्छ सुरुवातमा, त्यो पार्ट चाहिँ म यहाँ डिस्कस गराउँछु। फेरि अमोर्टाइजेसन सेड्युल फर बिगिनिङ भनेर लेख्ने, अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। अब फेरि बिगिनिङको लागि प्रिपेयर गर्नु छ, यहाँनिर फर बिगिनिङ भनेर लेखिराख्ने है, SCHEDULE भनेर लेख अनि ब्राकेटमा बिगिनिङ भनेर गर। इफ बिगिनिङमै इन्स्टलमेन्ट पेमेन्ट गर्नुपर्छ भनेको छ भने त्यति बेला चाहिँ कसरी क्यालकुलेसन गर्ने हो त, यहाँनिर लेखिराख। कोलुम जस्ताको त्यस्तै इयरको इयर भनेर लगेर पोस्ट गर्ने हो, नो चेन्ज। अनि अर्कोमा बिगिनिङ अमाउन्ट भनेर थियो, अर्को कोलुममा बिगिनिङ अमाउन्टलाई जस्ताको त्यस्तै फेरि इन्स्टलमेन्ट लगेर पोस्ट गर्नुपर्छ, यो इन्स्टलमेन्टलाई पनि जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। एन्ड फेरि इन्ट्रेस्टलाई लगेर पोस्ट गर्नुपर्ने थियो अर्को कोलुममा, फोर्थ कोलुममा इन्ट्रेस्ट भनेर लेखिराख। ओके, एन्ड नेक्स्ट वान भनेको रिपेमेन्ट अफ प्रिन्सिपल भनेर हुन्छ। मैले लेखाउँदाखेरि यहाँनिर रिपेमेन्ट भनेर लेखाएको छु, रिपेमेन्ट भनेर गर्ने। र फाइनल वान भनेको एन्डिङ ब्यालेन्स भनेर हुन्छ। ल यहाँनिर एन्डिङ ब्यालेन्स भनेर लेखिराख है। अब थोरै पार्ट बुझ्नुपर्ने भनेको कोही इन्भेस्टरले कुनै इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला सेक्युरिटिजमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने उसले जुन इन्ट्रेस्ट कमाउँछ जाने बित्तिकै इन्ट्रेस्ट कसैले पनि कमाउँदैन क्या। त्यसले गर्दाखेरि जिरो पिरियडमै कोही बरोवरले इन्स्टलमेन्ट पेमेन्ट गरिरहेको छ भने त्यो इन्स्टलमेन्टमा इन्ट्रेस्ट हुँदैन। जिरो पिरियडमा कहिले पनि इन्ट्रेस्ट एडजस्टमेन्ट हुँदैन है। इन्ट्रेस्टको कुरा आइरहेको छ, ट्याक्सको कुरा आइरहेको छ भने त्यो जिरो पिरियडमा इन्ट्रेस्ट, ट्याक्स, डेप्रिसिएसन कहिले पनि इन्कर हुँदैन। इन्ट्रेस्ट, ट्याक्स, डेप्रिसिएसन एडजस्ट हुने भनेको जहिले पनि वर्षको लास्टमा गएर एडजस्ट हुन्छ। ल यति काम बुझियो भने अब गर्न सकिन्छ। इफ कहीँ कतै नोट चाहिन्छ भने नोट लेखिराख्ने।
इन्ट्रेस्टलाई एडजस्ट गर्दाखेरि जहिले पनि वर्षको अन्तिममा गएर एडजस्ट गर्ने हो, वर्षको बिगिनिङमा एडजस्ट गर्न पाइँदैन, सुरुवातमा एडजस्ट गर्न पाइँदैन। यति काम बुझियो भने अब अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्न सकिन्छ। अब इयरमा जिरोबाट सुरु गर्नुपर्छ। माथि मैले टाइमलाइन बनाएरै बुझाएको हो क्या, if beginning भनेको छ भने जिरो पिरियडबाट इन्स्टलमेन्ट सुरु हुन्छ भनेर, त्यही भएर इयरमा पनि तिमीले जिरो भनेर लेख्ने अनि 1 2 3 इन्स्टलमेन्ट इन्ड हुँदाखेरि 3 इयर्समै इन्ड भएको थियो। टाइमलाइन हेर माथि पल्टाएर है, त्यहाँनिर जिरो पिरियडबाट इन्स्टलमेन्ट पेमेन्ट गर्न सुरु गरेको थियो र एन्ड हुँदाखेरि चाहिँ 3 इयर्समा गएर एन्ड भएको थियो। अब यहाँनिर बिगिनिङ अमाउन्ट भनेको जति लोन ट्रान्जेक्सन भइरहेको छ त्यसलाई चाहिँ हामीले बिगिनिङ अमाउन्ट भनेर भन्ने हो। र यो बिगिनिङ अमाउन्टवाला कोलुमलाई मैले एले सो गर है, एले डिनोट गर भनेको ए भनेर लेख्ने। अर्कोमा इन्स्टलमेन्ट छ, that is be, interest छ, that is C. Okay, फेरि अर्कोमा रिपेमेन्ट, यसलाई डीले डिनोट गर्ने हो र फाइनली इन्डिङ ब्यालेन्स भनेर छ, यसलाई डिनोट गर्दाखेरि ईले डिनोट गर्नुपर्छ। I think यहाँसम्म भयो है। अब इन्स्टलमेन्टमा माथि तिमीले क्यालकुलेसन गरेको छौ बिगिनिङवाला केसमा, हेर त 28,679 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यो 28,679लाई लगेर इन्स्टलमेन्टमा पोस्ट गरिहाल्नुपर्छ, 28,679 भनेर लेख। अब जुन यो इन्ट्रेस्ट छ जिरो पिरियडमा कहिले पनि इन्ट्रेस्ट हुँदैन, यति काम बुझ्ने हो। यसको मतलब इन्ट्रेस्टको ठाउँमा ड्यास भनेर गर्नु पर्यो। अनि रिपेमेन्ट भनेको के थियो? बी माइनस सी भनेर थियो हैन, त्यसै बी माइनस सी भनेर लेख। बी माइनस सी गर्दाखेरि बीमा छ 28,679, सीमा छ 0, त्यसो भए 28,679 जस्ताको त्यस्तै हुन्छ। इन्डिङ भनेको ए माइनस डी भनेर थियो, ल यसमा ए माइनस डी भनेर गरिदियो। त्यो भनेको 1 लाख्सबाट है त्यो 28,679 जुन छ त्यसलाई माइनस गरिदिने, that is 71,321 भनेर आउने रहेछ। ल 71,000 अनि 321 भनेर लेखिराख्ने। यति गरिसकेपछि ल यसको एउटा रो चाहिँ सकियो। फेरि अहिले के कन्सेप्ट हो, अब नो चेन्ज है। त्यो इन्डिङ ब्यालेन्स अर्को वर्षको लागि बिगिनिङ ब्यालेन्स भनेर हुन्छ, 71,321 भनेर लगेर पोस्ट गर्ने हो। इन्स्टलमेन्टमा 28,679 जस्ताको त्यस्तै 28,679 भनेर लगेर पोस्ट गर। एन्ड इन्ट्रेस्टमा अब एमा जति अमाउन्ट छ त्यो एलाई आईले मल्टिप्लाई गर्ने हो है भनेको थिएँ। त्यसो भए एमा अहिले हेर न 71,321 भनेर छ, त्यसलाई 10 पर्सेन्टेजले मल्टिप्लाई गर्नु पर्यो because हाम्रो interest rate or cost of डेप्ट 10% भनेर थियो। यो गर्दाखेरि यहाँबाट 7132.1 आउँछ। ल मैले 7132 भनेर लेखिदिएँ। I think यति गरियो भने यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। र अर्कोमा रिपेमेन्ट भनेर छ, रिपेमेन्टमा लगेर पोस्ट गर्नुपर्ने अमाउन्ट भनेको बी माइनस सी भनेर गर्ने हो, त्योबाट रिपेमेन्टवाला अमाउन्ट आउँछ। That is इन्स्टलमेन्टमा हेर्नु त 28,679 भनेर छ, माइनस इन्ट्रेस्ट भनेर गरेर that is 7,132 भनेर दिएको छ, त्यसलाई माइनस गरिदिने, जुन अमाउन्ट आउँछ त्यसलाई लगेर पोस्ट गर्ने हो है। त्यो गरेर 28,679 भनेर लेख, 28,679 माइनस 7132 भनेर गर्ने, त्यो गर्दाखेरि 21,547 भनेर आउँछ। 21,547 is your repayment. र बुझाउनु पर्ने अमाउन्ट छ 21,321 है, तिर्न अझै बाँकी अमाउन्ट भनेको 71,321, त्यो मध्येमा 21,547 तिमीले रिपेड गर्यौ, त्यसो भए अझै कति अमाउन्ट पेमेन्ट गर्नको लागि बाँकी छ त्यसलाई लगेर पोस्ट गर्ने हो। गर त 71,321 माइनस 21,547 भनेर गर्ने हो, ए माइनस डी गर क्या। त्यो गर्दाखेरि 49,000 अनि 774 भनेर आयो। ल यसलाई लगेर पोस्ट गरौँ। फेरि अर्को वर्षमा लगेर 49,774 जस्ताको त्यस्तै, अनि यसमा इन्स्टलमेन्ट पेमेन्ट गर्नु पर्यो, इन्स्टलमेन्टमा 28,679 जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, अनि फेरि ए मल्टिप्लाई I गर्नु पर्यो। त्यो गर्दाखेरि हेर त ए भनेको 49,774 छ, मल्टिप्लाई 0.10 गर, त्यो गर्दाखेरि 4977 भनेर क्यालकुलेसन हुन्छ। ल लेख न 4977.4 छ, मैले 4लाई इग्नोर गरिदिएँ है। र फेरि रिपेमेन्टमा बी माइनस सी गर्ने, that is 28,679 minus 4977 भनेर लेखिराख। त्यो गर्दाखेरि 23,702 भनेर हुन्छ। ल लेख 23,702 चाहिँ उसले रिपेड गर्यो। अब त्यसो भए अझै पेमेन्ट गर्न बाँकी थियो 49,774, त्यो मध्ये 23,702 रिपेड गर्यो भने अझै पेमेन्ट गर्नको लागि कति अमाउन्ट बाँकी छ? 26,072 भनेर बाँकी रहेछ। ल, इन्डिङमा ए माइनस डी गर्ने हो, त्यो गर्दाखेरि 26,072 आयो। त्यही 26,072 चाहिँ अर्को वर्षको लागि बिगिनिङ अमाउन्ट भनेर हुन्छ, बिगिनिङमा लगेर पोस्ट गर्ने थर्ड इयरमा। फेरि इन्स्टलमेन्टमा चेन्ज हुँदैन है केही पनि, इन्स्टलमेन्ट वर्षै पछि पेमेन्ट गर्नुपर्ने बराबर हुन्छ। अनि 28,679को यो जस्ताको त्यस्तै लगेर पोस्ट गरिराख। अब इन्ट्रेस्ट हेर त, इन्ट्रेस्ट भनेको 26,072को 10% भनेर लेख्ने हो। ल गरौँ, यो गर्दाखेरि कति आउनेछ है, 2607 समथिङ यस्तै क्यालकुलेसन हुन्छ। ल लेख। अनि फेरि रिपेमेन्ट भनेको 28,679 माइनस 2607 भनेर गर्ने हो। यो गर्दाखेरि 2672 भनेर क्यालकुलेसन हुन्छ। र मैले फाइनल आन्सरको बेसिसमा सिकाएको थिएँ अरू इन्डिङ ब्यालेन्सको बेसिसमा सिकाएको थिएँ। इन्डिङमा गएर जहिले पनि यसको ब्यालेन्स जिरो भनेर हुनुपर्छ। त्यसै इन्डिङमा गएर यसको ब्यालेन्स जिरो हुनको लागि यहाँनिर रिपेमेन्ट चाहिँ अगाडिको बिगिनिङ अमाउन्ट जति छ त्यति नै हुनुपर्छ, that is 26,072 भनेर लेखिराख्ने। ल यति गरिसकेपछि यहाँबाट बिगिनिङवाला अमोर्टाइजेसन सेड्युल प्रिपेयर हुन्छ है। र यसमा बुझ्नुपर्ने भनेको कहीँ कतै इन्ट्रेस्ट छ, कहीँ कतै डेप्रिसिएसन छ, कहीँ कतै ट्याक्स छ भने त्यो कहिले पनि बिगिनिङमा एडजस्ट गर्न पाइँदैन, त्यसलाई वर्षको अन्तिममा लगेर एडजस्ट गर्ने हो। त्यही भएर जिरो पिरियडमा नो इन्ट्रेस्ट क्या है। इन्ट्रेस्ट चार्ज गर्दाखेरि एक वर्षबाट चार्ज गर्ने हो, इन्ट्रेस्टलाई एडजस्ट गर्दाखेरि एक वर्षबाट एडजस्ट गरेको हुनुपर्छ। र कहीँ कतै त्यो सानो नोट चाहिन्छ भने नोट चाहिँ लेखिराख्ने, we should not adjust interest at the beginning है। अब चाहिँ हामीले लिज फाइनान्सिङको कन्सेप्ट डिस्कस गर्नुपर्छ है। यहाँनिर लिज फाइनान्सिङ भनेर लेखिराख्नु। र लिज फाइनान्सिङ भन्नुको मतलब हुन्छ कुनै कम्पनीलाई इनकेस आफ्नो कम्पनी रन गर्नको लागि र आफ्नो कम्पनी ग्रो गर्नको लागि त्यहाँनिर फिजिकल एसेट्सको जरुरत परिरहेको छ भने, फिजिकल एसेट्स भन्नुको मतलब मसिनको जरुरत पर्ने हुनसक्छ, प्लान्टको जरुरत परिरहेको हुनसक्छ, फर्निचरको जरुरत पर्न सक्छ, ओके, त्यो सँगसँगै बिल्डिङको जरुरत परिरहेको हुनसक्छ। अब त्यो फिजिकल एसेट्सलाई चाहिँ कम्पनीले हायरिङ गरेर अरू म रेन्ट पेमेन्ट गर्छु, तिम्रो एसेट चाहिँ मेरो बिजनेस पर्पसको लागि मलाई प्रोभाइड गरिदेऊ केही टाइमको लागि भनेर फाइनान्स गरिरहेको छ भने त्यस्तो फाइनान्सिङलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ। भनेको मतलब कम्पनीलाई फिजिकल एसेट्सको जरुरत परिरहेको छ भने त्यो फिजिकल एसेट्स कम्पनीले पर्चेज नगरिकन कम्पनीले अरूको एसेट्स केही पिरियडको लागि, केही टाइम पिरियडको लागि म त्यसको बदलामा रेन्ट पेमेन्ट गर्छु, तिम्रो एसेट चाहिँ मेरो बिजनेस पर्पसको लागि प्रोभाइड गरिदेऊ भनेर फाइनान्स गर्दैछ भने त्यस्तो फाइनान्सिङलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ है। लिज गर्ने भन्नुको मतलब अरूको एसेट्सलाई हायर गर्ने हो क्या, रेन्ट पेमेन्ट गर्ने गरी केही वर्षको लागि आफ्नो बिजनेस पर्पसको लागि under certain terms and condition अरूको एसेट्स हायर गरिरहेको छ अरू रेन्ट पेमेन्ट गर्दैछ भने त्यस्तोलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ। र त्यहाँनिर लिज भइरहेको छ भने दुईटा पार्टिज इन्भल्भ भइरहेको हुन्छ, एउटा भनेको लेसर भनेर हुन्छ, अर्को भनेको लेसी भनेर हुन्छ। एकापट्टि लेसर भनेर लेखिराख्नु, अर्कोपट्टि लेसी भनेर लेखिराख है। लेसर भन्नुको मतलब ओनर भन्न खोजेको हो, जसको प्रोपर्टी छ त्यसलाई चाहिँ हामी लेसर भनेर भन्छौँ। र जसले प्रोपर्टी युज गर्न खोजिरहेको छ, जसले प्रोपर्टी हायर गरिरहेको छ रेन्ट पेमेन्ट गरेर, उसलाई चाहिँ हामी लेसी भनेर भन्ने हो। त्यो भनेको यहाँनिर बरोवर भनेर लेखे पनि हुन्छ अर हायरर भनेर लेखे पनि हुन्छ। मैले यहाँ बरोवर भनेर लेखिदिएँ। ल, अरूको एसेट्स जसले हायर गरिरहेको छ अरू बरो गरिरहेको छ त्यसलाई चाहिँ हामी लेसी भनेर भन्ने हो। अब यो लेसरबाट लेसीतिर यहाँनिर एसेट्स फ्लो भइरहेको हुन्छ, त्यो फिजिकल एसेट्सको कुरा गर्दैछौँ है हामीले। यहाँनिर फिजिकल एसेट्स भन्नुको मतलब त्यो प्लान्ट हुनसक्छ, मसिनरी हुनसक्छ, बिल्डिङ हुनसक्छ, ल्यान्ड हुनसक्छ, त्यो कुराहरू चाहिँ फिजिकल एसेट्समा इन्क्लुड हुने हो। र यो जुन लेसी छ, लेसीबाट लेसरतिर चाहिँ रेन्ट फ्लो भइरहेको हुन्छ। अब लेसीले म तिमीलाई वर्षै पछि भन्न सक्छ, महिनै पछि भन्न सक्छ, 6-6 मन्थमा हुनसक्छ, 3-3 मन्थमा हुनसक्छ, रेन्ट पेमेन्ट गर्छु भनेर एग्रिमेन्ट गरिरहेको हुन्छ। यसको मतलब लिज फाइनान्सिङमा त्यहाँ दुईटा पार्टिज इन्भल्भ हुने रहेछ, एउटा भनेको लेसर जसलाई ओनर अफ the assets भन्ने हो, र लेसी यसलाई चाहिँ हामी user or borrower or hirer भनेर भन्छौँ, जसले चाहिँ अरूको प्रोपर्टी रेन्ट पेमेन्ट गरेर युज गरिरहेको छ। यसको मतलब lease financing is an agreement in between lessor and lessee in which lessee are Agree to pay rent to the lessor against use of the assets भनेर लेखिराख्ने है। एसेट्स युज गरे बापत सर्टन इन्ट्रेस्ट पेमेन्ट गर्ने गरी जुन एग्रिमेन्ट भइरहेको हुन्छ त्यस्तो फाइनान्सिङलाई चाहिँ हामी लिज फाइनान्सिङ भनेर भन्छौँ। अब यसको न्युमेरिकल गर्नको लागि जुन लेसीले रेन्ट पेमेन्ट गरिरहेको छ त्यो रेन्ट पेमेन्ट गर्दा पनि कि त इन्डिङमा पेमेन्ट गर्छु भनेको हुनसक्छ कि भने बिगिनिङमा पेमेन्ट गर्छु भनेको हुनसक्छ है। इन्डिङमा पेमेन्ट गर्छु भनेको छ भने त्यति बेला छुट्टै ट्रिट गर्नुपर्छ र बिगिनिङमा पेमेन्ट गर्छु भनेको छ भने त्यहाँनिर छुट्टै ट्रिट गर्नुपर्छ। इफ एन्डिङमा रेन्ट पेमेन्ट गर्छु भनेको छ भने सपोज यहाँनिर रेन्ट पेमेन्ट गर्दाखेरि 50,000 रेन्ट पेमेन्ट गर्नुपर्नेछ र जुन कम्पनीले अरू जुन लेसीले आज फिजिकल एसेट्स हायर गरिरहेको छ त्यो कम्पनीले अरू त्यो इन्डिभिजुअलले चाहिँ गभर्मेन्टलाई ट्याक्स 25% पेमेन्ट गर्नु पर्थ्यो। सपोज भन्दैछु है मैले, सपोज 25% ट्याक्स पेमेन्ट गर्नु पर्थ्यो। अब यो केसमा यहाँनिर ध्यान दिने, केही टेबल चाहिँ फलो गरेको हुनुपर्छ। फर्स्ट कोलुममा इयर भनेर पोस्ट गर्ने हो अनि अर्कोमा लिज रेन्ट भनेर पेमेन्ट पोस्ट गर्नुपर्छ। यहाँनिर लिज रेन्ट भनेर लेखिराख एन्ड नेक्स्ट वान भनेको ट्याक्स सेभिङ भनेर पोस्ट गर्ने हो है। यो चाहिँ सम्झिदिनुपर्छ, यो कोलुम जानेवाला छ भनेर। अर्कोमा यहाँ ट्याक्स सेभिङ भनेर लेखिराखौँ अनि फेरि अर्कोमा लिज रेन्ट आफ्टर ट्याक्स भनेर हुन्छ। यहाँनिर लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख है, लिज रेन्ट आफ्टर ट्याक्स भनेर हुन्छ। यसलाई अहिले डिनोट गर्दौँला, अहिले चाहिँ पुराका पुरा लेख्नु लिज रेन्ट आफ्टर ट्याक्स भनेर। यहाँनिर लिज चाहिँ भनौँ ल, लिज रेन्ट आफ्टर ट्याक्स भनेर गर्ने हो। ल अनि फेरि अर्कोमा फाइनल गएर हामीले पिभिआइएफ अर पिभिआइएफए भनेर हेर्नुपर्छ। यहाँनिर कि त पिभिआइएफ हेर्ने केस आउन सक्छ कि भने पिभिआइएफए हेर्नुपर्ने केस आउन सक्छ र फाइनल वान भनेको चाहिँ पिभी भनेर क्यालकुलेसन गर्ने हो। ल यति कोलुम अट्ने गरेर पहिला सुरु टेबल चाहिँ प्रिपेयर गरिराख्ने। र अहिलेको जस्तै यो लिज रेन्ट भन्ने जुन कोलुम छ त्यसलाई मैले ए भनेर लेखिदिएँ अनि नेक्स्टमा ट्याक्स सेभिङ भनेर छ यसलाई मैले बी भनेर नोट गरिदिएँ। अर्कोमा लिज रेन्ट आफ्टर ट्याक्स भनेर छ यसलाई सी भनेर लेखिराखौँ अनि फेरि अर्कोमा पिभिआइएफ अर पिभिआइएफए भनेर छ यसलाई डी भनेर लेख एन्ड पिभी वाला कोलुमलाई ई भनेर लेखिराख्ने है त। यति चाहिँ बुझिराख्ने। अब यति गर्न आयो भने सकिहालिन्छ क्या। इयरमा सपोज 4 इयर्सको लागि अघि लोन एग्रिमेन्ट भएको जस्तै यसमा लिज एग्रिमेन्ट पनि 4 वर्षको लागि भएको छ। रेन्ट पेमेन्ट गर्दाखेरि वर्षको अन्तिममा रिपेड गर्छु है भनेको छ भने त्यो केसमा 1 इयरबाट रिपेड गर्छु भन्न खोजेको हो है। र सपोज अहिलेको जस्तै 4 इयरको लागि एग्रिमेन्ट भइरहेको छ, लोन एग्रिमेन्ट भएको जस्तै लिज एग्रिमेन्ट पनि 4 वर्षको लागि भइरहेको छ र एन्डिङवाला केस छ भने यहाँनिर 1 to 4 years भनेर यसरी लेख्ने हो। र 1 वर्षदेखि 4 वर्षसम्म उसले 50,000 50,000 रिपेड गर्दै जान्छ क्या है, अर रेन्ट पेमेन्ट गर्दै जान्छ। त्यही भएर लिज रेन्टको ठाउँमा 50,000 भनेर लगेर पोस्ट गरौँ। अब ट्याक्स सेभिङबाट बुझ्नुपर्छ, ट्याक्स सेभिङमा ए मल्टिप्लाई टी भनेर गर्ने हो है। भनेको एमा जति ब्यालेन्स छ त्यसलाई ट्याक्स रेटले मल्टिप्लाई गर्ने, 50,000 मल्टिप्लाई 0.25 भनेर गर्नु पर्यो। हाम्रो एक्जाम्पलमा 25% ट्याक्स रेट है भनेर कन्सिडर गरेको छौँ। त्यो भनेको 50,000 मल्टिप्लाई 0.25 भनेर गर्ने, यो गर्दाखेरि 12,500 भनेर क्यालकुलेसन हुन्छ। ल 12,500 भनेर लेखौँ। अनि लिज रेन्ट आफ्टर ट्याक्स भनेर छ, लिज रेन्ट आफ्टर ट्याक्स भनेको ए माइनस बी भन्न खोजेको, ट्याक्सलाई डिडक्ट गरिसकेपछि ट्याक्सलाई माइनस गरिसकेपछि त्यहाँबाट नेट रेन्ट चाहिँ कति पेमेन्ट गरिरहेको त्यसलाई लगेर पोस्ट गर्नुपर्छ। That is 37,500 भनेर क्यालकुलेसन हुन्छ, ए माइनस बी भनेर गर्ने। अब यहाँनिर बुझ्नुपर्ने भनेको पिभिआइएफ कति बेला हेर्ने र पिभिआइएफए कति बेला हेर्ने भनेर बुझ्नुपर्छ। पिभिआइएफए हेर्ने भनेको तिमीले मल्टिपल इयरको अमाउन्टलाई एउटै ठाउँमा लगेर पोस्ट गरेको छौ भने त्यति बेला पिभिआइएफए भनेर हेर्ने हो। अहिले नोटमा लेखौँला, बट अहिले चाहिँ बुझिराख्ने है। पिभिआइएफए कति बेला लगेर पोस्ट गर्ने हो? इफ कहीँ कतै हामीले टेबलमा मल्टिपल इयरको अमाउन्टलाई अर 1 वर्षदेखि 4 वर्षको अमाउन्टलाई त्यहाँ सिधै 50,000 भनेर लेखेको हो क्या। 1 वर्षको छुट्टै, 2 वर्षको छुट्टै, 3 वर्षको छुट्टै, 4 वर्षको छुट्टै लगेर हामीले पोस्ट गरेको छैनौँ। 1 वर्षदेखि 4 वर्षको अमाउन्टलाई त्यहाँ 50,000 भनेर सिधै लगेर पोस्ट गरेको। यसरी।
मल्टिपल इयरको ब्यालेन्सलाई, अमाउन्टलाई एउटै कोलुममा लगेर पोस्ट गरिरहेको छ भने त्यति बेला पिभिआइएफए भनेर कन्सिडर गर्नुपर्छ र छुट्टा छुट्टै इयरको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गर्दैछौँ भने त्यति बेला चाहिँ पिभिआइएफ भनेर हेर्नुपर्छ। र यो लिज रेन्टको लागि अर हामीले इन्स्टलमेन्ट क्यालकुलेसन गर्नु बाहेक अरू क्यालकुलेसन गर्न गइरहेको भने जहिले पनि पिभिआइएफ र पिभिआइएफए हेर्दाखेरि at the rate of KDT भनेर हेर्नुपर्छ, केडीमा गर्न पाइँदैन। यति कुरा ध्यान दिने हो है। इन्स्टलमेन्ट क्यालकुलेसन गर्दाखेरि केडीलाई कन्सिडर गरेर क्यालकुलेसन गर्ने हो, बट इन्स्टलमेन्ट बाहेक अरू क्यालकुलेसन गर्न पर्ने छ भने त्यति बेला चाहिँ हामीले केडिटी कन्सिडर गर्नुपर्छ, केडीलाई लगेर पोस्ट गर्न पाइँदैन। मैले त्यहाँनिर पिभिआइएफ अर पिभिआइएफए वाला कोलुममा लगेर लेखिदिएको छु, at the rate of KDT हेर्नुपर्छ। अहिले म नोटमा लेखाइदिन्छु, don't worry, but अहिलेको लागि चाहिँ बुझिराख्ने है। अब त्यसो भए हामीले यहाँनिर यो फ्याक्टर हेर्दाखेरि अर भ्यालु हेर्दाखेरि यहाँनिर 4 इयर अनि केडिटीमा चाहिँ हेर्नुपर्छ। अब यसको लागि केडिटी भनेर यो टेबलभन्दा तल वर्किङ नोट भनेर सो गर्ने, यो एउटा लाइन चाहिँ सो गर्नुपर्छ है। KDT is equal to KD 1 minus T गरेर क्यालकुलेसन गर्ने हो क्या। केडी 1 माइनस टी भनेर गरौँ, योबाट केडिटी क्यालकुलेसन हुन्छ। केडी भनेको हाम्रो लागि 10% भनेर थियो अनि 1 माइनस ट्याक्स रेट भनेको 0.25 भनेर छ। ल 1 माइनस 0.25 भनेर लेखिराख्ने। अब यो गर्दाखेरि यहाँबाट 7.5% भनेर क्यालकुलेसन हुन्छ, 7.5% भनेर लेख्ने। अब हामीले पिभिआइएफए 7.5% 4 इयर्समा चाहिँ भ्यालु हेरेर अनि पोस्ट गर्नुपर्ने हुन्छ। बट यसरी डेसिमलमा केडिटी आइरहेको छ भने त्यो भ्यालु टेबलमा हुँदैन क्या। सिधै यसमा 7% थियो, सिधै यसमा 6% थियो भने यस त्यो भ्यालुलाई डाइरेक्ट हामीले टेबलमा हेरेर यो कोलुममा लगेर पोस्ट गर्न मिल्थ्यो, बट 7.5% टेबलमा हुँदैन। त्यसको लागि चाहिँ यहाँनिर क्यालकुलेसन आफैले गर्नुपर्छ। पिभिआइएफए अनि केडिटी यान भनेर लेखिराख अर 7.5% यान भनेर लेख्ने हो। यान भनेको 4 इयर है। लिज एग्रिमेन्ट हुँदा पनि 4 इयर्सको लागि सपोज एग्रिमेन्ट भएको छ। अब यो केसमा फर्मुला लगेर पोस्ट गर्ने, पिभिआइएफए क्यालकुलेसन गर्ने फर्मुला तिमीसँग पिभिआइएफए टेबल आफ्नै हुन्छ अनि पिभिआइएफए टेबलको सबैभन्दा माथि फर्मुला छ 1 minus 1 divided by 1 plus K भनेर छ, अर त्यहाँ आई भनेर हुनसक्छ, what ever त्यो जे भने पनि एउटै हो है। 1 plus K to the power n अनि यसलाई होल डिभाइडेड बाई के भनेर गर्ने, योबाट पिभिआइएफए भनेर क्यालकुलेसन भइदिन्छ। र यहाँबाट क्यालकुलेसन गरिसकेपछि बल्ल माथिको टेबलमा लगेर पोस्ट गर्नुपर्छ। यसरी डेसिमलमा पिभिआइएफए आइरहेको डेसिमलमा पिभिआइएफए हेर्नुपर्ने छ भने यति फर्मुला चाहिँ सम्झिदिनु पर्छ है। 1 को 1 अनि फेरि माइनस 1 को minus 1 divided by 1 plus K भनेको हामीलाई 7.5% चाहिएको, 7.5% भनेको डेसिमलमा लग्दाखेरि 0.075 भनेर हुन्छ, टु the power an भनेको 4 इयर्स हो। अनि फेरि यसलाई डिभाइडेड बाई के भनेर गर्नु पर्यो, that is 0.075 भनेर गरिदिने। ल अब यति क्यालकुलेटर चाहिँ थिच्नु पर्यो है। क्यालकुलेटर थिच्नको लागि पहिला सुरु 1 डिभाइडेड बाई वाला पार्ट गर, 1 divided by 1.075 to the power 4 भनेर गर्ने। यो गर्दाखेरि कति आउँछ, 1 माइनस अनि अघि आएको एन्सर भनेर गरिदिने। अब यो क्यालकुलेटर थिच्ने पार्ट चाहिँ गरौँ न है, कति आउँछ। एक दुईचोटि क्यालकुलेटर थिच्न आयो भने योबाट क्यालकुलेसन गर्न आइहाल्छ। अब यहाँबाट यो फाइनल एन्सर आउने रहेछ 3.3493 भनेर आउँछ। ल यति चाहिँ लगेर माथि पिभिआइएफए वाला कोलुममा पोस्ट गर्नुपर्ने हुन्छ है। इनकेस डेसिमलमा पर्सेन्टेज आयो अरू डेसिमलमा केडिटी आयो भने यसरी वर्किङ नोटबाट क्यालकुलेसन गरेर बल्ल यहाँ पोस्ट गर्नुपर्ने हुन्छ। ल यहाँसम्म भयो। र पिभी क्यालकुलेसन गर्ने भन्नुको मतलब चाहिँ सी नम्बरको कोलुममा जति पेमेन्ट गरिरहेको छ नेट अमाउन्ट, त्यसलाई डी नम्बरको कोलुमको factor or present values interest फ्याक्टरले multiply गरिदिने हो। फाइनली पिभी भनेर क्यालकुलेसन भइहाल्छ, केही पनि गाह्रो छैन। त्यो भनेको 37,500 मल्टिप्लाई 3.3493 भनेर गर्ने, that is 1,25,599 भनेर आयो। यसलाई 600 भनेर लेख्न सकिन्छ। त्यो भनेको 1,25,599 भनेर आएको छ। ल यसलाई राउन्ड अफ गरेर मैले 600 भनेर लेखिदिएँ।
यहाँबाट पिभी अफ लिजिङ भनेर क्यालकुलेसन हुन्छ। I think यहाँसम्म भयो भन्ने लागेको है। इन्डमा गएर रेन्ट पेमेन्ट गरिरहेको छ भने त्यति बेला प्रेजेन्ट भ्यालु कसरी क्यालकुलेसन गर्ने भनेर बुझिराख्ने है। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि सोधेको छ, पिभी अफ लिजिङ क्यालकुलेसन गर्नुपर्ने हो भने यति कोलुम चाहिँ प्रिपेयर गरेर क्यालकुलेसन गर्नुपर्छ है। 10 मार्क्सको लागि क्वेसन आउँदा यति काम चाहिँ गर्नु पर्यो। र अब त्यो सँगसँगै बिगिनिङ भनेको छ भने चाहिँ के गर्ने है, रेन्ट एट the beginning भनेर लेखिराख। यो बिगिनिङवाला केस गर्नको लागि पनि टेबल जस्ताको त्यस्तै प्रिपेयर गर्ने हो। फर्स्ट कोलुममा इयर भनेर लगेर पोस्ट गरेका थियौँ, अर्कोमा लिज रेन्ट भनेर लगेर पोस्ट गरेको लेखिराख्ने, लिज रेन्ट जस्ताको त्यस्तै। एन्ड नेक्स्ट वान भनेको ट्याक्स सेभिङ भनेर लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर ट्याक्स सेभिङ भनेर लगेर पोस्ट गरौँ। एन्ड नेक्स्ट कोलुममा फेरि लिज रेन्ट आफ्टर ट्याक्स भनेर पोस्ट गर्ने हो। अर्को कोलुम हो है, यो कोलुम कोलुम बनाउँदै जाऊ, लाइन चाहिँ तिमीहरूले तान्ने हो। लिज रेन्ट आफ्टर ट्याक्स भनेर लेख। लिज रेन्ट आफ्टर ट्याक्स भनेको ट्याक्सलाई डिडक्ट गरिसकेपछि नेट रेन्ट चाहिँ कति पेमेन्ट गरिरहेको छ त्यसलाई लगेर पोस्ट गर्ने हो। ओके, र फेरि अर्कोमा यहाँनिर पिभिआइएफ अर पिभिआइएफए भनेर हेर्नुपर्छ। अर्को कोलुम प्रिपेयर गरिराख पिभिआइएफ अर पिभिआइएफए वाला, र फेरि फाइनलमा गएर पिभी भनेर लेखिराख्ने। माथि पनि यही टेबल थियो, तल पनि यही टेबल हो। टेबलमा नो चेन्ज, बट यहाँनिर कन्सेप्चुअल पार्ट चाहिँ थोरै चेन्ज हुन्छ। यसरी यसमा लगेर पोस्ट गर्दाखेरि कसरी पोस्ट गर्ने भन्नेवाला पार्टमा चेन्ज हुन्छ। बिगिनिङ भनेको छ भने हामीलाई थाहा छ जिरो पिरियडबाट सुरु हुन्छ। त्यसो भए 0 2 3 भनेर सिधै लेख्न पाइँदैन। यहाँनिर यो बिगिनिङवाला केस छ भने चाहिँ 0 1 2 3 4 भनेर छुट्टा छुट्टै वर्षको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गर्नुपर्छ। यसरी अलिकति सजिलो हुन्छ, त्यो भएर मैले सजिलोवाला वे चाहिँ तिमीहरूलाई सिकाएँ है। अलिकति टाइम लाग्छ, केही फरक पर्दैन, बट सजिलो हुन्छ, बुझिन्छ। अब यहाँनिर लिज रेन्टलाई मैले ए भनेर लेखेको थिएँ, अहिलेको जस्तै हो क्या, यसलाई ए भनेर लेखिराख। अर्को ट्याक्स सेभिङ, यसलाई बी भनेर लेखेको, बीले डिनोट गर्ने। लिज रेन्ट आफ्टर ट्याक्स, यसलाई सीले डिनोट गर। अनि अर्को पिभिआइएफलाई डीले डिनोट गर्ने हो। र फाइनल वान भनेको ई भन्नेवाला कोलुम छ, यसलाई लगेर जस्ताको त्यस्तै लेखिराखौँ। अघि जे गरेको अहिले पनि त्यही गरिरहेको हो, नो चेन्ज। बट अब यहाँनिर जिरो पिरियडमा तिमीले लिज रेन्ट 50,000 बुझाइहाल्नुपर्छ। हाम्रो इक्जाम्पल अनुसार 50,000 भनेर थियो के। अनि ट्याक्स सेभिङ भनेको ए मल्टिप्लाई I भनेर गर्ने हो, यसमा पोस्ट गर है। ए मल्टिप्लाई I भनेको मतलब 50,000को त्यहाँनिर 25% पेमेन्ट गर्नुपर्नेवाला छ, बट जिरो पिरियडमा कहिले पनि ट्याक्स एडजस्टमेन्ट हुँदैन भनेर अघिदेखि भनेको हो। कहीँ कतै ट्याक्स छ, कहीँ कतै डेप्रिसिएसन छ, कहीँ कतै इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट ट्याक्स डेप्रिसिएसनलाई जिरो पिरियडमा हामीले पोस्ट गर्न पाउँदैनौँ। अब लिज रेन्ट आफ्टर ट्याक्स भनेको यहाँनिर 50,000को 50,000, बी माइनस सी भनेर, सरी ए माइनस बी भनेर गर्ने हो। अब ए माइनस बी गर्दाखेरि 50,000 माइनस 0 भनेर हुने हो नि त है। त्यही भएर यहाँनिर ए माइनस बी भनेर लेख, यसमा अमाउन्ट चाहिँ 50,000। अब त्यो लास्टको जुन दुईटा कोलुम छ त्यसको काम अहिले गरौँला। अब फर्स्ट इयरको 50,000 जस्ताको त्यस्तै फेरि यहाँ 50,000 भनेर लेखिराख। अनि then यो जुन 50,000 छ जिरो पिरियडको 50,000, यसमा ट्याक्स सेभिङ भइरहेको थियो नि, हो त्यो ट्याक्स सेभिङ चाहिँ अर्को वर्ष लगेर सेभ गर्नुपर्ने हुन्छ। आज पेमेन्ट गरिरहेको 50,000को ट्याक्स सेभिङ अर्को वर्ष हुन्छ है। वर्षको बिगिनिङमा कहिले पनि ट्याक्स सेभिङ हुँदैन, ट्याक्स एडजस्टमेन्ट हुँदैन। ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि जहिले पनि वर्षको अन्तिममा गएर ट्याक्स एडजस्टमेन्ट गर्ने हो। त्यसो भए 50,000को जुन जिरो पिरियडको ट्याक्स एडजस्टमेन्ट हुन्छ त्यो एक वर्षमा गएर एडजस्ट हुन्छ। 50,000को 25% that is 12,500 भनेर हुन्थ्यो, यसमा लगेर 12,500 पोस्ट गर्ने। अब बल्ल 50,000 माइनस 12,500 भनेर गर, यसमा चाहिँ 37,500 भनेर तिमीले नेट रेन्ट पेमेन्ट गरिरहेको हुन्छौ। र फेरि सेकेन्ड इयरमा गएर पनि 50,000 भनेर लगेर पोस्ट गर्ने यो 50,000 भनेर गर। अब यो फर्स्ट इयरको जुन रेन्ट छ नि 50,000, त्यसको ट्याक्स एडजस्टमेन्ट फेरि अर्को वर्ष हुन्छ। त्यो फर्स्ट इयरको बिगिनिङमै पेमेन्ट गरेको हो नि त, त्यसले गर्दा बिगिनिङको ट्याक्स एडजस्टमेन्ट अर्को वर्ष हुन्छ। यहाँनिर 12,500 भनेर लेखिराख्ने। अनि फेरि यसमा पनि 37,500 भनेर लेखिराख्ने हो। ल 37,500। फेरि थर्ड इयरमा गएर अगेन त्यही अमाउन्ट रेन्ट पेमेन्ट गरिरहेको 50,000 छ। अनि यो दुई वर्षमा जुन रेन्ट पेमेन्ट गरेको 50,000 छ त्यसको ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि थर्ड इयरमा गएर ट्याक्स एडजस्टमेन्ट हुन्छ। कहिले पनि आज पेमेन्ट गरेको ट्याक्सको एडजस्टमेन्ट आज बिगिनिङमा हुँदैन क्या, त्यो 2 वर्षको बिगिनिङमा पेमेन्ट गरिरहेको अनि कहाँ बिगिनिङमा हुँदैन, त्यो भनेको 3 वर्षको बिगिनिङ अरू 2 वर्षको अन्तिममा गएर ट्याक्स एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर 12,500 भनेर अर्को वर्ष चाहिँ लगेर ट्याक्स एडजस्टमेन्ट गर्ने र फेरि यो थर्ड इयरमा पेमेन्ट गरेको जुन 50,000 छ त्यसको ट्याक्स एडजस्टमेन्ट चाहिँ यहाँ फोर्थ इयरमा गएर हुन्छ 12,500। र फोर्थ इयरमा लिज रेन्ट पेमेन्ट गर्दाखेरि चाहिँ कुनै पनि लिज रेन्टलाई त्यहाँ पोस्ट गर्न पाइँदैन, because third इयरसम्म उसले लिज रेन्ट पेमेन्ट गरेर पेमेन्ट गर्नुपर्ने लिज रेन्ट उसले सकाइसक्यो। र अब यहाँनिर ए माइनस बी भनेर गरौँ, 50,000 माइनस 12,500 गर्दा अगेन थर्ड इयरमा पनि 37,500 भनेर आउँछ। अनि फोर्थ इयरको लागि चाहिँ 0 माइनस 12,500 भनेर हो, त्यो गर्दाखेरि यहाँनिर नेगेटिभ 12,500 भनेर क्यालकुलेसन हुन्छ। ल, बिगिनिङको लागि छ भने यहाँनिर एक दुईवटा कुरा चाहिँ ध्यान दिनु पर्यो। पहिला सुरु त पिरियड सुरु हुँदाखेरि अरू इयर सुरु हुँदाखेरि जिरो पिरियडबाट सुरु हुन्छ, नम्बर 1। र अर्को भनेको ट्याक्स एडजस्टमेन्ट कहिले पनि जिरो पिरियडमा गर्न पाइँदैन। ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि जहिले पनि वर्षको अन्तिमबाट ट्याक्स एडजस्टमेन्ट हुन्छ। यसको मतलब जिरो पिरियडमा अझ अर आज 50,000 पेमेन्ट गरिरहेको भने त्यो 50,000को ट्याक्स एडजस्टमेन्ट अर्को वर्ष लगेर गर्नुपर्छ 12,500। त्यही कुरा चाहिँ यहाँ एरोले सो गरिरहेको। अनि एक वर्षको बिगिनिङमा पेमेन्ट गरेको हो क्या त्यो 50,000, अनि त्यो 50,000को बिगिनिङको ट्याक्स एडजस्टमेन्ट एन्डमा गएर गर्नुपर्छ, त्यसभए अर्को वर्षको बिगिनिङमा गर्ने हो 12,500 अर्को वर्ष चाहिँ गएर एडजस्ट हुन्छ। यति काम बुझ्नु पर्यो। र अब त्यसपछि म अर्को कोलुममा गएँ, डी नम्बरको कोलुममा हेरौँ, पिभिआइएफ अर पिभिआइएफएलाई लगेर पोस्ट गर्नुपर्ने छ। अब यसमा लगेर पोस्ट गर्नको लागि सबैभन्दा पहिले यहाँनिर मल्टिपल पिरियडको अमाउन्टलाई एउटै कोलुममा अरू एउटै ठाउँमा लगेर पोस्ट गरेको छ भने त्यति बेला पिभिआइएफए भनेर हेर्ने हो क्या। र इफ छुट्टा छुट्टै इयरको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गरेको छ भने त्यति बेला चाहिँ पिभिआइएफ भनेर हेर्नुपर्ने हुन्छ। अहिले हाम्रो केस अनुसार जिरो पिरियडको अमाउन्टलाई छुट्टै 50,000 भनेर लगेर पोस्ट गरेको छ, 1 इयरको अमाउन्टलाई 50,000 भनेर छुट्टै ठाउँमा लेखेको छ, 2 इयरको फेरि अगेन छुट्टै लगेर पोस्ट गरेको, 3 इयर्सको पनि सेपरेट गरेर लगेर पोस्ट गरेको छ। यसरी छुट्टा छुट्टै वर्षको लागि छुट्टा छुट्टै अमाउन्ट लगेर पोस्ट गरेको हो भने त्यति बेला चाहिँ पिभिआइएफ भनेर हेर्नुपर्छ। र इन्स्टलमेन्ट क्यालकुलेसन गर्दा बाहेक अन्त कहीँ कतै पिभिआइएफ र पिभिआइएफए कन्सिडर गर्नुपर्ने छ भने त्यति बेला जहिले पनि केडिटी कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसो भए 7.5 पर्सेन्टेजमा हामीले यहाँ पिभिआइएफ भ्यालु पोस्ट गर्दै जानुपर्छ है। अब जिरो पिरियडमा केही पनि भ्यालु हुँदैन, जिरो पिरियडको भ्यालु पिभिआइएफ भ्यालु 1 हो। अब 1 इयरको लागि क्यालकुलेसन गर्नुपर्छ, टेबलमा हुँदैन है 7.5 पर्सेन्टेजमा। अघि नै केडिटी हामीले क्यालकुलेसन गरिसकेको, KDT is equal to 7.5 percentage भनेर गरेको हो क्या। अब यसमा पिभिआइएफ भनेर क्यालकुलेसन गर्नुपर्छ। पिभिआइएफको लागि यहाँनिर केडिटी अनि यान भनेर लेखिराख। अब 1 इयरको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर पिभिआइएफको लागि 1 divided by 1 plus KDT or के अनि टु the power an भनेर गर्ने हो। योबाट हाम्रो क्यालकुलेसन हुन्छ। यान भनेको 1 इयरको लागि लगेर पोस्ट गर्नुपर्ने छ भने यानको ठाउँमा 1 लेख्ने, अनि 2 इयरको लागि पोस्ट गर्नुपर्ने छ भने यानको ठाउँमा 2 लगेर पोस्ट गर्ने हो। त्योबाट क्यालकुलेसन गर्न सकिन्छ। मैले एउटा क्यालकुलेसन चाहिँ यहाँ सो गरिदिएँ, 1 divided by 1 plus 0.07 भनेर गर्ने। अब 1 इयरको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने टु the power 1 भनेर गर्ने हो है। त्यहाँनिर 1 प्लस 0.075 भनेर लेख, because हामीसँग केडिटी भनेको 7.5 पर्सेन्टेज छ। ल गरौँ त, यो गर्दाखेरि 1 divided by 1.075 to the power 1 भनेर लेख, that is 0.93023 भनेर आउने रहेछ। लगेर पोस्ट गरिहाल्ने। फर्स्ट इयरमा 0.93 भनेर छ, 0.93023 भनेर छ, 02 सम्म लेख्दा भइहाल्छ। अनि फेरि अर्कोको लागि 2 इयरको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला 1 divided by 1 plus 0.075 to the power 2 भनेर गर्ने हो। यहाँनिर लेखिराख 1 divided by 1 plus 0.075 to the power 2 भनेर गर्ने। योबाट सेकेन्ड इयरको लागि क्यालकुलेसन हुन्छ। यो सबै क्यालकुलेसन सो गर्नु पर्दैन, फर्मुला एकचोटि सो गर्ने अनि त्यसकै बेसिसमा क्यालकुलेटर थिच्ने, लगेर पोस्ट गर्ने हो। 1 divided by 1.075 To the power 2 भनेर लेख। यो गर्दाखेरि 0.8653 भनेर क्यालकुलेसन हुने रहेछ। यसलाई माथि लगेर पोस्ट गर्ने हो है, 0.8653। अब यहाँ डेसिमलमा आयो भएर यो सब क्यालकुलेसन गर्नु परेको हो क्या। केडिटी डेसिमलमा छैन भने सिधै टेबलबाट लगेर पोस्ट गर्न सकिन्छ। ल, यो अमाउन्टलाई लगेर माथि पोस्ट गरौँ। That is 0.8653 भनेर छ, 0.8653 भनेर लेख। फेरि अर्को थर्ड इयरको लागि पोस्ट गर्नुपर्ने छ, गर त 1 divided by 1 divided by 1.075 to the power 3 भनेर गर्ने हो क्या। क्यालकुलेटर चाहिँ थिचौँ न है, आइहाल्छ। 0.80496 भनेर छ, त्यसलाई राउन्ड अफ गरेर लेख्नुपर्छ, 8050 भनेर लेखिदिए हुन्छ। अनि फेरि अर्कोमा 4 इयरको लागि क्यालकुलेसन गर्नु पर्यो, 1 divided by 1.075 to the power 4 भनेर गर्ने, that is 0.7488 भनेर आउँछ। ल, 0.7488लाई लगेर पोस्ट गरौँ। र यति गरिसकेपछि अब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न सकिन्छ। यहाँबाट क्यालकुलेसन गर्ने है। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने भनेको मतलब सी मल्टिप्लाई डी भनेर गर्ने हो क्या। अब यो गर्दै जाऊ, 50,000 मल्टिप्लाई 1 भनेर गर्ने, त्यो गर्दाखेरि 50,000 जस्ताको त्यस्तै आउँछ। अनि अर्कोमा 37,500 भनेर छ, हेर न, नेट रेन्ट पेमेन्ट गरिरहेको 37,500 मल्टिप्लाई 0.9302 भनेर गर्ने हो। यो गर्दाखेरि 34,882.5 भनेर आयो। ल लेख, 34,882.5। फेरि 37,500 मल्टिप्लाई 0.8653 भनेर गर्ने, यो गर्दाखेरि अगेन 32,448.75 भनेर आउने रहेछ। यो लेखिराख्ने हो। र फेरि अर्कोमा चाहिँ 37,500 मल्टिप्लाई 0.8050 भनेर गर्ने, यो गर्दा 30,000 अनि 187.5 भनेर हुन्छ। यो गरिराखौँ र फाइनलमा गएर जुन त्यो 12,500 छ मल्टिप्लाई 0.7488 भनेर गरिदिउँ। यो गर्दाखेरि 9,360 नेगेटिभमा आउँछ। ल, 9,360 नेगेटिभमा लेख्ने। र अब लिजिङ गर्दाखेरि कति कस्ट लागिरहेको छ त भनेर क्यालकुलेसन गर्नको लागि जुन यो प्रेजेन्ट भ्यालु छ त्यो प्रेजेन्ट भ्यालुवाला सबै आइटमलाई एड गर्ने, त्योबाट पिभी क्यालकुलेसन हुन्छ है। समेसन is equal to गर्दै जाऊ, माथिदेखि 50,000 भनेर लेखौँ, अनि प्लस अर्कोमा 34,882.5 भनेर छ, प्लस फेरि अर्कोमा 32,448.75 प्लस 30,187.5, अनि फेरि माइनस छ, त्यसलाई माइनस भनेर लेख्ने 9,360। यो गर्दाखेरि 1,38,158 भनेर आयो। ल, यसलाई लगेर पोस्ट गर्ने 1,38,158.75। यो नै हाम्रो लागि पिभी अफ लिजिङ भनेर हुन्छ। ल, लिजिङवाला अल्टरनेटिभको लागि अर कम्पनीले लिजबाट काम चलाइरहेको छ भने त्यहाँ कति कस्ट लाग्न सक्छ भनेर क्यालकुलेसन गर्न सोध्छ, त्यसको लागि चाहिँ यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। If beginning भनेको छ भने भर्खरै प्रिपेयर गरेकोवाला कोलुमको बेसिसमा प्रिपेयर गर्ने, एन्डिङ भनेको छ भने अघि भर्खर माथि डिस्कस गरिसकेको त्यसको बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यहाँ केही नोटहरू लेख्न सुरु गर है। यो नोट्सहरू चाहिँ सम्झेको हुनुपर्छ, बुझेको हुनुपर्छ। मैले यहाँ नोट नम्बर 1 भनेर लेखिराख, पहिला सुरु त नोट भनेर लेख्नु, अनि त्यहाँ 1 नम्बरमा लेखिराख, इन्स्टलमेन्टदेखि गएँ है म, 1 नम्बरमा लेखिराख फर इन्स्टलमेन्ट भनेर लेख। कहीँ कतै इन्स्टलमेन्ट क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला केडी भनेर कन्सिडर गर्नुपर्छ, केडिटी भनेर गर्न पाइँदैन है। फर इन्स्टलमेन्ट हामीले केडी चाहिँ कन्सिडर गर्नुपर्ने हो, केडीलाई मात्र राखेर क्यालकुलेसन गर्नुपर्छ। र इन्स्टलमेन्ट बाहेक अरू पर्पसको लागि भन्नुको मतलब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पर्पस छ भने है त्यति बेला चाहिँ केडिटी कन्सिडर गर्नुपर्छ। यहाँनिर फर प्रेजेन्ट भ्यालु भनेर लेखिराख्ने। प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला चाहिँ केडिटीको बेसिसमा क्यालकुलेसन गरेको हुनुपर्छ। हामीले पिभी हेर्दाखेरि जहिले पनि केडिटीमा हेर्नुपर्छ भनेर बुझिराख्ने हो। र अरू पार्ट भनेको जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई एडजस्ट गर्दाखेरि अनि जुन ट्याक्स छ त्यो ट्याक्सलाई एडजस्टमेन्ट गर्दाखेरि र डेप्रिसिएसनलाई एडजस्ट गर्दाखेरि जहिले पनि वर्षको अन्तिममा लगेर एडजस्ट गरेको हुनुपर्छ। यहाँनिर लेखिराख ट्याक्स भनेर गरौँ, ओके। अर्कोमा इन्ट्रेस्ट भनेर लेखिराख्ने, इन्ट्रेस्ट र नेक्स्ट वान भनेको डेप्रिसिएसन भनेर हुन्छ। यो ट्याक्स, इन्ट्रेस्ट एन्ड डेप्रिसिएसनलाई एडजस्ट गर्दाखेरि जहिले पनि वर्षको लास्टमा गएर एडजस्ट गर्नुपर्छ, जिरो पिरियडमा कहिले पनि एडजस्ट गर्न पाइँदैन। यहाँनिर लेखिरहेको tax, interest and depreciation should be adjusted at the end भनेर लेख्ने है। Should be adjusted at the end भनेर लेखौँ। मैले यहाँ एडजस्टेडको एडिजे लेखेँ। एडिजे को मतलब एडजस्टेड भन्न खोजेको है। Should be adjusted at the end भनेर लेखिदिने। ल, यति गरिसकेपछि लगभग नोट्स कम्प्लिट हुन्छ यो लिजिङसम्मको लागि। अब हाम्रो यो च्याप्टरको मेन काम भनेको कम्पनीले लिज गर्दाखेरि बेटर हुन्छ कि कम्पनीले पर्चेस गर्दाखेरि बेटर हुन्छ भनेर डिसाइड गर्नुपर्ने हो क्या। त्यसो भए लिजिङबाट फाइनान्स गर्ने हो भने कम्पनीलाई कति कस्ट लाग्ने रहेछ भनेर त हामीले क्यालकुलेसन गरिसक्यौँ। कसरी क्यालकुलेसन गर्ने रहेछ, इन्डिङ भनेको छ भने के गर्ने अनि बिगिनिङ भनेको छ भने के गर्ने भनेर भर्खरै डिस्कस गरिसकेको हो। अब त्यसो भए पर्चेजिङ गर्दैछ भने चाहिँ कम्पनीलाई कति कस्ट लाग्नेवाला छ त भनेर हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यो भनेको मतलब यहाँनिर लेखिराख लिज भर्सेस पर्चेजिङ है। कम्पनीले अरूको एसेट्सलाई हायर गर्ने हो कि आफैले पर्चेज गर्ने हो भनेर यो च्याप्टरमा डिसिजन गर्नुपर्छ। यहाँनिर लिज भर्सेस पर्चेज भनेर लेखिराख्ने। अब यहाँनिर थोरै पार्ट बुझ्नुपर्ने भनेको लिज गर्दैछ भने त्यहाँनिर रेन्ट पेमेन्ट गर्नुपर्छ भनेर बुझिराख्ने। यति काम गरिसकेपछि त्यो लेसीको काम सकियो, त्यसको काम भनेको रेन्ट मात्र पेमेन्ट गर्दै जाने हो पेरियोडिकल्ली। बट पर्चेज गरिरहेको छ भने त्यहाँनिर लोनबाट पर्चेज गरिरहेको हो भनेर बुझ्नुपर्छ। नम्बर 1 है। पर्चेज गर्न जाँदाखेरि कहिले पनि आफूसँग धेरै पैसा भएर पर्चेज गर्न गइरहेको होइन क्या, त्यहाँनिर लोन लिएर बल्ल पर्चेज गर्ने हो र लोन लिएर पर्चेज गर्ने बित्तिकै त्यहाँनिर इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ। र इफ कसैले प्रोपर्टी पर्चेज गरिरहेको छ, एसेट्स पर्चेज गरिरहेको छ भने त्यसमा जति पनि ट्याक्स पेमेन्ट गर्नुपर्ने हो त्यो ट्याक्स पेमेन्ट गर्नुपर्ने लायबिलिटिज सबै यो ओनरको हुन्छ भनेर बुझ्ने। पर्चेज गर्दैछ भने त्यहाँ जुन ट्याक्स पेमेन्ट गर्नुपर्नेवाला छ त्यो ट्याक्स पेमेन्ट गर्नुपर्ने लायबिलिटिज पनि ओनरको हुन्छ क्या। तिमी रेन्टमा इफ कसैको प्रोपर्टीलाई हायर गरेर बसेको छौ भने त्यो ट्याक्स पेमेन्ट गर्नुपर्ने लायबिलिटिज तिम्रो होइन, बुझ्यौ नि, त्यो ओनरले पेमेन्ट गर्नुपर्छ भनेर बुझिराख्ने। र इनकेस कुनै बेलामा रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो भने त्यो रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने जिम्मा पनि सबै यो ओनरको हुन्छ। यसको मतलब पर्चेजिङवाला अल्टरनेटिभमा लगेर एडजस्ट गर्नुपर्छ भनेर बुझ्ने है। रिपेयर एन्ड मेन्टेनेन्स भनेर लेखिराख। रिपेयर एन्ड मेन्टेनेन्सवाला कहीँ कतै कुरा आएको छ भने त्यो रिपेयर एन्ड मेन्टेनेन्सलाई पनि यही पर्चेजिङवाला अल्टरनेटिभमा लगेर पोस्ट गर्नुपर्छ। र अब डेप्रिसिएसन जुन भइरहेको हुन्छ एसेट्सहरू हो, त्यो डेप्रिसिएसन फेस गर्नुपर्ने जिम्मा पनि त्यति बेला ओनरको हुन्छ। यसको मतलब पर्चेज गरिरहेको छ भने यो लायबिलिटिजहरू चाहिँ सबै त्यो ओनरको हुन्छ भनेर बुझ्ने हो क्या। लोनबाट पर्चेज गर्ने हो, पर्चेज गर्न गइरहेको छ भने अनि लोन लिने बित्तिकै डेफिनेटली त्यहाँ इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ र त्यो सँगसँगै अरू आइटम भनेको ट्याक्स जुन पेमेन्ट गर्नुपर्नेवाला छ त्यो ओनरको लायबिलिटिज हो, त्यो पर्चेज गर्दाखेरि पेमेन्ट गर्नुपर्छ। अनि रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्ने छ एसेट्सलाई भने त्यो रिपेयर एन्ड मेन्टेनेन्स गर्ने जिम्मा पनि ओनरको हुन्छ र डेप्रिसिएसन भइरहेको छ भने त्यो डेप्रिसिएसनलाई फेस गर्ने जिम्मा पनि ओनरको हो भनेर बुझिराख्ने। I think यहाँसम्म भयो। त्यसो भए हामीले पिभी अफ लिजिङ क्यालकुलेसन गरिसकेको हो क्या है। डिसिजन गर्नको लागि पिभी अफ लिजिङ भनेर क्यालकुलेसन गर्नुपर्छ अनि पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्नुपर्छ र जुनबाट कस्ट कमाइरहेको हुन्छ त्योवाला अल्टरनेटिभबाट कम्पनीले आफूलाई चाहिरहेको एसेट्स फाइनान्स गर्नुपर्छ है भनेर डिसिजन दिनुपर्छ। त्यसो भए यहाँनिर लेखिराख अब पिभी अफ पर्चेजिङ भनेर है, पिभी अफ पर्चेजिङ क्यालकुलेसन भनेर गर्ने। र पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि चाहिँ यहाँनिर तिनवटा प्रोसिडियर फलो गरेको हुनुपर्छ। पिभी अफ पर्चेजिङ भनेर लेख। स्टेप वान, स्टेप वानको काम भनेको इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर हुन्छ। यो काम हामीले माथि गरिसक्यौँ। किन अमोर्टाइजेसन एन्ड इन्स्टलमेन्ट्स क्यालकुलेट गर्नु परेको? Because यहाँनिर लोनमा पर्चेज गर्ने हो क्या। पर्चेज गर्दाखेरि आफ्नो फन्ड युज गरेर पर्चेज गर्ने होइन। त्यसले गर्दा यहाँनिर पहिला सुरु इन्स्टलमेन्ट क्यालकुलेसन गरेर एन्ड अमोर्टाइजेसन सेड्युल प्रिपेयर गरेको हुनुपर्छ। ल, यहाँनिर इन्स्टलमेन्ट एन्ड अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख्ने। यो कसरी गर्ने माथि डिस्कस गरिसकेका छ, यसमा मैले अहिले केही पनि भनिनँ। अनि स्टेप टूमा यहाँनिर सिएफएटी भनेर क्यालकुलेसन गर्नुपर्छ। स्टेप टू भनेर लेख एन्ड सिएफएटी क्यालकुलेसन भनेर लेखिराख्ने है। क्यास फ्लो आफ्टर ट्याक्स कति हो त भनेर क्यालकुलेसन गर्नुपर्छ। यसको लागि मैले अहिले फर्मेटको मात्र कुरा गर्छु। फर्स्ट कोलुममा लगेर इयर भनेर पोस्ट गर्नुपर्छ है। अनि अर्कोमा लगेर जुन इन्स्टलमेन्ट माथि तिमीले क्यालकुलेसन गरेको हुन्छौ त्यो इन्स्टलमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर इन्स्टलमेन्ट भनेर लेखिराख्ने। यो अहिले फर्मेट चाहिँ बनाइराख्ने, यसमा कसरी एडजस्ट गर्नुपर्छ, के गर्नुपर्छ अहिले म सिकाइहाल्छु। अनि फेरि अर्कोमा लगेर इन्ट्रेस्टलाई पोस्ट गर्ने हो। यो इन्ट्रेस्ट पनि माथि installment or amortization schedule prepare गरिसकेका हुन्छौँ, त्योबाट ल्याएर यहाँ प्रिफर गर्ने हो। अनि अर्कोमा डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ। सबसे इम्पोर्टेन्ट पार्ट भनेको यही हो है, डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्ने हुन्छ। र फेरि अर्कोमा tax saving on interest and depreciation भनेर हुन्छ। यहाँनिर लेखिराख tax saving on interest and depreciation भनेर है। Tax saving on interest and डेप्रिसिएसनलाई मैले आइएनडी भनेर लेखिदिएँ। र नेक्स्ट वान भनेको स्याल्भेज भ्यालु भनेर हुन्छ, त्यसलाई मैले एसभिएन भनेर लेखिदिएँ। अर्कोमा रिपेयर एन्ड मेन्टेनेन्स कस्टलाई लगेर पोस्ट गर्नुपर्छ, यसलाई मैले आरएम लेखिदिएँ। र फाइनलमा गएर बल्ल योबाट सिएफएटी भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर फाइनल कोलुममा चाहिँ सिएफएटी भनेर लेख्ने। अब अहिलेको जस्तै यहाँनिर इयरलाई जिरोबाट भनेको छ भने अरू बिगिनिङ भनेको छ भने जिरोबाट सुरु गर्ने, एन्डिङ भनेको छ भने 1 2 3 4 हुँदै जानुपर्छ। इन्स्टलमेन्टवाला कोलुमलाई ए भनेर लेखिराख, अनि इन्ट्रेस्टवाला कोलुमलाई बी भनेर लेखिराख, डेप्रिसिएसनलाई C, tax saving on interest and डेप्रिसिएसनलाई D, salvage भ्यालुवाला कोलुमलाई ई लेख्ने हो। अलिकति इम्पोर्टेन्ट पार्ट भनेको यही स्याल्भेज भ्यालु र डेप्रिसिएसनवाला पार्ट हो। रिपेयर एन्ड मेन्टेनेन्सलाई एफ भनेर लेख एन्ड सिएफएटीलाई इएफजी भनेर लेख्ने। ल, यहाँसम्म I think भयो। अब एकछिन बुझ्दै जाउँ है। यो इन्स्टलमेन्ट माथिको टेबलबाट क्यालकुलेसन गरिसकेको हुन्छौ, त्यो भनेको मतलब स्टेप 1 भनेर लेखिदिएँ, स्टेप 1बाट क्यालकुलेसन हुन्छ। अनि यो इन्ट्रेस्ट जुन छ त्यो पनि स्टेप 1बाट ल्याएर पोस्ट गर्ने हो, यो पनि स्टेप 1 भनेर लेखिराख्ने। अब डेप्रिसिएसनलाई कि त हामीलाई स्ट्रेट लाइन डेप्रिसिएसन भनिरहेको हुन्छ कि भने मार्कस डेप्रिसिएसन भनिरहेको हुन्छ हो। यसकै लागि चाहिँ यहाँ केही नोट्सहरू सम्झिनुपर्छ है। यहाँनिर लेखिरहेको if there is straight line depreciation भनेर लेख है, if there is straight line depreciation भनेर गर्नु। स्ट्रेट लाइन डेप्रिसिएसन कहीँ कतै भनेको छ भने स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनमा यहाँ नोटमा लेखिरहेको स्ट्रेट लाइन डेप्रिसिएसन। ओके, अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने डेप्रिसिएसन अमाउन्ट आफैले क्यालकुलेसन गर्नुपर्छ। Depreciation is equal to purchasing price minus book salvage value भनेर गर्ने हो, बिएसबी, अनि divided by life of the assets or life of the machine भनेर गर्ने, that is an. एनले डिभाइड गरिसकेपछि योबाट डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन हुन्छ र यसलाई लगेर माथि पोस्ट गर्नुपर्छ। यो वर्किङ नोटबाट क्यालकुलेसन हुन्छ भनेर लेखिराख्ने। वर्किङ नोट मैले यहाँ सो गराइसकेँ अर नोट्स भनेर लेखाइसकेँ है। स्ट्रेट लाइन डेप्रिसिएसन कहीँ कतै भनेको छ भने यसरी लगेर पोस्ट गर्नुपर्ने हुन्छ। र अब यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको इफ कहीँ कतै स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनले स्याल्भेज भ्यालु प्रोभाइड गर्दैछ भने त्यो म्याक्सिमम केसमा जहिले पनि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। यहाँनिर लेखिराखौँ if there is straight line depreciation, straight line depreciation भनेर लेखिराख है। If there is straight line depreciation भनेर लेख एन्ड स्याल्भेज भ्यालु भनेर लेख्ने है। Straight line depreciation, straight line depreciation भनेर लेखिराख एन्ड स्याल्भेज भ्यालु भनेर लेख्नु, एन्ड स्याल्भेज भ्यालु प्रोभाइडेड है। स्याल्भेज भ्यालुलाई मैले एसबी भनेर लेखेँ, स्याल्भेज भ्यालु प्रोभाइडेड भनेर लेख। यो नोट्सहरू चाहिँ थाहा हुनुपर्छ है, होइन भने यो सिएफएटी क्यालकुलेसन गर्दाखेरि अलिकति कम्प्लेक्स हुन्छ, त्यही भएर यो नोट चाहिँ क्लियरली लेखिराख्ने। If there is straight line depreciation and salvage value is provided, then given salvage value will be book salvage value भनेर लेख है। Given salvage value, given salvage value will be book salvage value भनेर लेख्ने। स्ट्रेट लाइन डेप्रिसिएसन भनेर कहीँ कतै क्वेसनले यहाँनिर स्याल्भेज भ्यालुको कुरा गर्दैछ भने गिभन स्याल्भेज भ्यालु जहिले पनि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। र फेरि अर्को एउटा नोट लेखिराख, यति धेरै डिपसम्म त नजाला क्वेसन भन्ने हो, त्यही पनि सोधिहाल्यो भने यहाँनिर लेख स्ट्रेट लाइन डेप्रिसिएसन भनेर भनेको छ अब स्ट्रेट लाइन डेप्रिसिएसन भन्यो भने त्यो बुक स्याल्भेज भ्यालु हुन्छ है, स्याल्भेज भ्यालु प्रोभाइड गर्यो भने भनेर भर्खरै नोट लेखेको 2 नम्बरमा। अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसन आफैले डेप्रिसिएसन अमाउन्ट प्रोभाइड गरिरहेको छ भने यहाँनिर ध्यान दिने है, स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ र क्वेसनमा डेप्रिसिएसन चाहिँ क्यालकुलेसन गर्नु परेन क्या, क्वेसन आफैले डेप्रिसिएसन अमाउन्ट प्रोभाइड गरिरहेको छ भने इफ त्यो गिभन स्याल्भेज भ्यालु चाहिँ यहाँनिर क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। ल यति काम बुझ्ने। म्याक्सिमम केसमा चाहिँ बुक स्याल्भेज भ्यालु भनेर हुन्छ क्या, बट 1% चान्स if कहीँ कतै स्ट्रेट लाइन डेप्रिसिएसन भनेर त्यहाँनिर डेप्रिसिएसन अमाउन्ट पनि प्रोभाइड गरिरहेको छ भने त्यो डेप्रिसिएसन अमाउन्ट पनि प्रोभाइड गरेर स्याल्भेज भ्यालु पनि दिइरहेको छ भने गिभन स्याल्भेज भ्यालु चाहिँ क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। डेप्रिसिएसन अमाउन्ट पनि दिएको छ, त्यहाँ स्याल्भेज भ्यालु पनि दिएको छ र स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ भने त्यो क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। र फेरि डेप्रिसिएसन मेथडको लागि यहाँनिर स्ट्रेट लाइन डेप्रिसिएसन नभनिकन मार्कस डेप्रिसिएसन भन्न सक्छ। यहाँनिर अर्को नोटमा लेखिराख if there is Marcus depreciation भनेर है, if there is Marcus depreciation method भनेर लेखिराख, MACRS भनेर लेख है, मार्कस डेप्रिसिएसन मेथड भनेर लेख्नु है, मार्कस डेप्रिसिएसन मेथड। कहीँ कतै मार्कस डेप्रिसिएसन मेथड भनेको छ भने यो चाहिँ हामीले डेप्रिसिएसन क्यालकुलेट गर्दाखेरि यहाँनिर लेखिराख, डेप्रिसिएसन क्यालकुलेट गर्दाखेरि टेबलबाट क्यालकुलेसन गर्नुपर्छ। यो कसरी गर्ने क्वेसनमा आइसकेपछि डिस्कस गरौँला है। यो टेबल हेर्ने कसरी, क्यालकुलेसन गर्ने कसरी, फेरि त्यो क्वेसनमा आइसकेपछि डिस्कस गर्ने हो। र यहाँनिर if Marcus depreciation भनेर कहीँ कतै स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने चाहिँ त्यो जहिले पनि क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। यहाँनिर यति काम बुझ्ने है, स्ट्रेट लाइन डेप्रिसिएसन भनेर स्याल्भेज भ्यालु दिइरहेको छ त्यो जहिले पनि बुक स्याल्भेज भ्यालु, र मार्कस डेप्रिसिएसन भनेर त्यहाँ स्याल्भेज भ्यालु प्रोभाइड गर्दैछ भने त्यो जहिले पनि क्यास स्याल्भेज भ्यालु भनेर हुन्छ। ल लेखिराख, if there is Marcus depreciation भनेर लेख। Okay, if there is Marcus depreciation and salvage value is provided भनेर लेख। एन्ड स्याल्भेज भ्यालुलाई मैले एसबी लेखेको छु, स्याल्भेज भ्यालु is provided भनेर लेखौँ। कहीँ कतै मार्कस डेप्रिसिएसन भनेर स्याल्भेज भ्यालु प्रोभाइड गरेको छ भने then given salvage value will be भनेर लेख, then given salvage value भनेर लेखिराख, given salvage value will be cash salvage value भनेर आइडेन्टिफाई गर्नुपर्छ है। यति काम चाहिँ बुझिराख्ने। र यति गरिसकेपछि त्यो माथिको डेप्रिसिएसनवाला कोलुममा चाहिँ लगेर पोस्ट गर्न सकिन्छ। र त्यो cash salvage value and book salvage भ्यालुको ट्रिटमेन्ट अर्को कोलुममा पनि आउँदैछ है, त्यही भएर बुझिराख्ने। बुक स्याल्भेज भ्यालु भनेको छ कि क्वेसनले क्यास स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको भनेर बुझ्नु पर्यो। र अर्कोमा tax saving on interest and depreciation भनेर छ, त्यो भनेको मतलब चाहिँ इन्ट्रेस्ट र डेप्रिसिएसनलाई एड गर्ने। त्यो भनेको इन्ट्रेस्ट बी नम्बरको कोलुममा छ अनि डेप्रिसिएसन सी नम्बरको कोलुममा छ, बी प्लस सी गर्ने अनि मल्टिप्लाई ट्याक्स रेट भनेर गर्ने। योबाट tax saving on interest and depreciation भनेर क्यालकुलेसन हुन्छ। र अब यो स्याल्भेज भ्यालु भनेर छ, यो स्याल्भेज भ्यालुलाई लगेर पोस्ट गर्ने बेलामा चाहिँ त्यहाँनिर बुक स्याल्भेज भ्यालु भनेको छ भने डाइरेक्ट लगेर पोस्ट गर्ने, त्यहाँनिर केही पनि गर्नु पर्दैन। बट क्यास स्याल्भेज भ्यालु भनेर भनेको छ भने त्यहाँनिर ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि अनि बल्ल अमाउन्टलाई पोस्ट गर्नुपर्ने हुन्छ है। ट्याक्स पेमेन्ट गरिसकेपछिको अमाउन्टलाई बल्ल लगेर पोस्ट गर्ने हो। त्यही भएर बुक स्याल्भेज भ्यालु हो कि क्यास स्याल्भेज भ्यालु हो भनेर पोस्ट गर्नुपर्छ र आइडेन्टिफाई गर्नुपर्छ भनेको क्या अघि नैदेखि है। अब त्यसो भए यहाँनिर लेखिराख if there is a book salvage value भनेर। बुक स्याल्भेज भ्यालु दिएको छ भने सिधै लगेर पोस्ट गर्ने हो, त्यसमा केही पनि ट्रिटमेन्ट गर्नु पर्दैन। If there is a BSB भनेर लेख अनि स्याल्भेज भ्यालु भनेर लेख, salvage value should be posted directly भनेर लेखिराख or should be treated directly भनेर लेखिराख। यसलाई चाहिँ कहीँ कतै केही पनि एडजस्ट गर्नु पर्दैन, जति बुक स्याल्भेज भ्यालु दिएको छ त्यसलाई डाइरेक्ट लगेर पोस्ट गर्ने हो माथिको स्याल्भेज भ्यालुवाला कोलुममा। र स्याल्भेज भ्यालु आउने भनेको जहिले पनि एग्रिमेन्ट पिरियडको लास्टमा आउँछ, त्यही भएर यहाँनिर यान्थ इयर भनेर लेख। यान्थ इयर भन्नुको मतलब लास्ट पिरियडमा गएर चाहिँ स्याल्भेज भ्यालुलाई पोस्ट गर्नुपर्छ। अब कुनै मसिन बेच्ने भनेको त युज गरिसकेपछि लास्टमा बेच्ने हो नि त, अनि त्यो लास्टमा बेच्नेवाला भ्यालुलाई चाहिँ अरू लास्टमा कति भ्यालु बाँकी छ त्यसलाई चाहिँ हामी स्याल्भेज भ्यालु भनेर भन्छौँ। त्यसले गर्दा स्याल्भेज भ्यालुलाई चाहिँ लास्ट इयरमा लगेर पोस्ट गर्नुपर्छ। र कहीँ कतै यहाँनिर लेखिरहेको if there is cash salvage value भनेर भनेको छ भने if there is cash salvage value भनेर लेख, ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ है। Tax adjustment should be done भनेर लेखिराख। ल, ट्याक्स एडजस्टमेन्ट भनेर लेख है। क्यास स्याल्भेज भ्यालु दिएको छ भने tax adjustment should be done भनेर लेख्ने। यो ती नोटहरू चाहिँ प्लिज ध्यान दिएको हुनुपर्छ। यति नोट जानियो भने क्यालकुलेसन गर्न सकिन्छ है। एउटा पेपरमा नोट अगाडि राख्ने अनि अर्को पेपरमा चाहिँ हामी एक्सर्साइज गर्न सुरु गर्ने हो। त्यति गर्यो भने धेरै सजिलो हुन्छ है। एउटा क्वेसन राम्रोसँग बुझ्ने हो भने आइहाल्छ। र अब ट्याक्स एडजस्टमेन्ट कसरी गर्ने त? ट्याक्स एडजस्टमेन्ट गर्दाखेरि त्यहाँनिर cash salvage value is greater than book salvage value भनेर छ भने, यति बेला ध्यान दिउँ है, cash salvage value is greater than book salvage value भनेर छ भने त्यति बेला प्रफिट भइरहेको हुन्छ र प्रफिट भइरहेको छ भने SVN is equal to भनेर लेख। SVN is equal to cash salvage value minus book salvage value भनेर लेखिराख। Cash salvage value minus book salvage value। अनि त्यसपछि यसमा जुन ट्याक्स पेमेन्ट गर्नुपर्छ त्यो ट्याक्सलाई पेमेन्ट गरिसकेपछिको अमाउन्टलाई लगेर पोस्ट गर्ने हो। र अर्को केसमा चाहिँ यहाँनिर book salvage value is greater than cash salvage value भनेर हुनसक्छ। यो भनेको लस भइरहेको छ भन्न खोजेको हो क्या है। यो केसलाई चाहिँ हामी लस भनेर बुझ्छौँ। If book salvage value बढी छ भने त्यहाँ लस भइरहेको छ र लस भइरहेको छ भने एसभिएनमा लगेर पोस्ट गर्दाखेरि यहाँनिर बिएसभी अनि माइनस सिएसभी भनेर गर अनि मल्टिप्लाई ट्याक्स भनेर जुन अमाउन्ट आउँछ हो त्यो अमाउन्टलाई चाहिँ लगेर पोस्ट गर्नुपर्छ। यति काम बुझियो भने अब गर्न सकिन्छ है। यहाँसम्म गरिराख्ने। यो स्याल्भेज भ्यालुवाला कोलुम पनि सकियो। मेन काम भनेको त्यही डेप्रिसिएसन र स्याल्भेज भ्यालुवाला कोलुममा लगेर पोस्ट गर्नुपर्ने हो क्या। अनि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर दिएको छ भने त्यहाँनिर after tax repair and maintenance cost भनेर लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर repair and maintenance cost after tax भनेर लेखिराख्ने है। R and M after tax भनेर लेखिराख, R and M after tax भनेर लेखिराख्ने यो कोलुममा। र जी नम्बरको कोलुम भनेको क्यास फ्लो आफ्टर ट्याक्स भनेर क्यालकुलेसन गर्न गइरहेको। क्यास फ्लो आफ्टर ट्याक्सको लागि फेरि मैले यो ए नम्बरदेखिको कोलुम डिस्कस गराउँदै गएँ। इन्स्टलमेन्ट भनेको तिमीले तिर्नुपर्ने अमाउन्ट हो, इन्डाइरेक्टली त्यो भनेको एक्सपेन्सेस भन्न खोजेको हो क्या, अरू लायबिलिटिज हो है। अनि त्यस्तै गरेर बी नम्बर र सी नम्बरको कोलुमलाई तिमीले एकैचोटि डी नम्बरको कोलुममा ट्रिट गरिसकेका छौ है। इन्ट्रेस्ट र डेप्रिसिएसनलाई त्यो डी नम्बरको कोलुममा एडजस्ट गरिसकेको हो क्या, tax saving on interest and depreciation भनेर। त्यही भएर त्यो सेभिङ भनेको त हाम्रो लागि इन्कम हो नि त है, इन्डाइरेक्ट इन्कम भइरहेको अर प्रफिट भइरहेको भन्न खोजेको मैले इन्कम भनेर लेखिदिएँ। अनि स्याल्भेज भ्यालु भनेको मतलब पनि त्यो कमाइरहेको पैसा हो है। त्यहाँ मसिन बेचेर, त्यहाँनिर एसेट्स बेचेर कति कमाइरहेको छ त्यो पनि इन्कम हो। रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको यो एक्सपेन्सेस हो, खर्च हो। अब हामीले यहाँ खर्च कति लाग्दैछ भनेर चेक गर्न गइरहेको, जहाँ जहाँ खर्च खर्च छ त्यसलाई एड गर्ने र जहाँ जहाँ इन्कम छ त्यसलाई चाहिँ माइनस गरिदिने, त्योबाट सिएफएटी क्यालकुलेसन हुन्छ। यसको मतलब जी नम्बरको कोलुममा लेखिराख ए है, माइनस डी भनेर गर्ने हो, अनि माइनस ई भनेर गर, अनि प्लस एफ भनेर गरिसकेपछि योबाट सिएफएटीमा कति आउनेवाला छ भनेर क्यालकुलेसन हुन्छ। अनि सिएफएटी क्यालकुलेसन भयो भने बल्ल हामी स्टेप थ्रीमा जान सक्छौँ। अब चाहिँ स्टेप थ्री भनेर लेख्ने है। स्टेप टूको काम राम्रोसँग बुझ्ने हो भने स्टेप थ्री गर्न सकिन्छ क्या। र स्टेप टूको कामको लागि चाहिँ त्यहाँ मैले जति पनि नोट लेखाइदिएको छु त्यो नोट चाहिँ राम्रोसँग बुझ्नु पर्यो है। र अरू केही पनि छैन नोटमा, बुक स्याल्भेज भ्यालु हो कि क्यास स्याल्भेज भ्यालु हो भनेर आइडेन्टिफाई गर्ने हो, अनि त्यो सँगसँगै डेप्रिसिएसन मेथड कुन दिइरहेको छ भनेर आइडेन्टिफाई गर्ने हो। त्यति काम आयो भने गर्न सकिन्छ। र स्टेप थ्रीमा चाहिँ पिभी क्यालकुलेसन भनेर लेखिराख। अब प्रेजेन्ट भ्यालु फाइनल्ली यो स्टेपमा गएर क्यालकुलेसन गर्ने। यसको लागि इयर भनेर लेख। अब इयरमा यहाँनिर जिरो पिरियडबाट सुरु गर्नुपर्ने हो कि वान इयरबाट सुरु गर्नुपर्ने हो त्यो क्वेसनले भन्छ। इन्डिङ भनेको छ भने वान, बिगिनिङ भनेको छ भने जिरो। अनि फेरि अर्कोमा सिएफएटी लगेर पोस्ट गर्नु पर्यो। सिएफएटी अघि भर्खर क्यालकुलेसन गरेको जुन स्टेप टू भनेर छ, स्टेप टूबाट यहाँ सिएफएटी प्रिफर गर्ने हो। अनि फेरि अर्कोमा पिभिआइएफ भनेर हेर्नुपर्छ। PVIF at the rate of KDT भनेर हेर्ने हो। जहिले पनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न गइरहेको भने पिभिआइएफ कन्सिडर गर्नुपर्छ र फाइनली पिभी क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब चाहिँ सिएफएटीलाई पिभिआइएफले मल्टिप्लाई गरिदिने, यहाँबाट हाम्रो पिभी क्यालकुलेसन हुन्छ। र फाइनल यो समेसन गरिसकेपछि यहाँबाट जुन अमाउन्ट आउनेवाला छ त्यसलाई चाहिँ हामी कस्ट अफ पर्चेजिङ भनेर भन्छौँ है। र कस्ट अफ पर्चेजिङ कम आयो भने कम्पनीले आफैले एसेट्स पर्चेस गर्ने भनेर डिसिजन दिने, अनि कस्ट अफ लिजिङ कम आयो भने कम्पनीले लिज चाहिँ गर्नुपर्छ।
पर्चेस गर्यो भने झन् धेरै खर्च लाग्छ भनेर डिसिजन दिएको हुनुपर्छ। र मैले यो सर र नोट चाहिँ रिकल गरिहालेँ। यहाँनिर नोटमा हेर त, if there is straight line depreciation, straight line depreciation भनेको छ भने त्यहाँनिर डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्नको लागि फर्मुला युज गर्नुपर्छ। र स्ट्रेट लाइन डेप्रिसिएसन भनेर कहीँ कतै स्याल्भेज भ्यालु दिइरहेको छ भने त्यो म्याक्सिमम केसमा अरू 99% केसमा बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। र बुक स्याल्भेज भ्यालु कहीँ कतै दिएको छ भने त्यसलाई स्याल्भेज भ्यालुवाला कोलुममा डाइरेक्टली लगेर पोस्ट गर्न सकिन्छ। यति काम बुझ्ने। र कहीँ कतै मार्कस डेप्रिसिएसन भनेको छ भने हामीले यो डेप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि टेबल फलो गर्नुपर्छ। मार्कस डेप्रिसिएसन टेबल भनेर हुन्छ क्या पिबिआइएफए टेबलमा अर लगवाला टेबलमा, त्यो टेबलबाट हामीले डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्छौँ। र मार्कस डेप्रिसिएसन भनेर कहीँ कतै स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यो सबका सब स्याल्भेज भ्यालु चाहिँ क्यास स्याल्भेज भ्यालु हुन्छ। र क्यास स्याल्भेज भ्यालु प्रोभाइड गरिरहेको छ भने त्यसलाई डाइरेक्टली लगेर स्याल्भेज भ्यालुवाला कोलुममा पोस्ट गर्न पाइँदैन, त्यहाँनिर ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ। ट्याक्स एडजस्टमेन्ट गरिसकेपछि जुन अमाउन्ट बाँकी हुन्छ त्यसलाई चाहिँ लगेर अनि स्याल्भेज भ्यालुवाला कोलुममा पोस्ट गर्ने हो। ल, यति काम चाहिँ नोट चाहिँ राम्रोसँग हेरेर आउने। नोट चाहिँ हेरियो भने न्युमेरिकलमा केही कतै केही पनि प्रब्लम हुनेवाला छैन है। आजलाई यति गरौँ, अर्को काम चाहिँ बाँकी सेसनमा, अरू न्युमेरिकलको काम चाहिँ हामी बाँकी सेसनमा गर्छौँ, अरू नेक्स्ट सेसनबाट डिस्कसन गर्छौँ है।